त्यो दुःखहरू सम्झ्यो भने त मलाई त अनि भन्छ नि आफ्नो मान्छेहरूसँग नराम्रो हुनुहुन्न, राम्रो हुनुपर्छ भन्छ नि होइन। दुःखमा त राम्रो के अरे राम्रो साथ दिँदैन, एक रात बास माग्दा दिँदैन भने जे भयो भने हामीलाई पनि त अब बाध्यता हो नि त होइन, रहर होइन। अब आफ्नो भाग्यमा के भनौँ, अब भाग्यमा लेखाएको भगवान्ले जे देखायो त्यो अब भयो भनेर पनि भएन नि त।
कुटाइहरू धेरै खाइयो।
आमा म त यस्तो त मैले मेरै बाबा मम्मीको काखमा बस्दाखेरि बाबा मम्मीले देख्ने गरेँ यो आँखामा हान्दा मेरो आँखा यहाँ झरेको थियो क्या, यो यस्तो भएको थियो। अनि यो जुन फिल्म खेल्दाखेरि गुन्डाहरूलाई कुट्दाखेरि हुन्छ नि, यो पुरै निलो भएर म एक महिनासम्म के भन्छ अरे पर्ममा हिँडेन क्या गाउँमा माइतमा,
पहिलो सम्बन्ध किन बिग्रियो?
किनकि मैले त मानसिक तनाव होइन, टेन्सनहरू, यो टर्चर त कति धेरै, अनि शरीरमा कति पिटाइहरू खाएर बसेको थियो नि त, त्यो जिन्दगी नभुल्ने। मलाई चाहिँ कस्तो हुन्थ्यो भने अब बाबा मम्मी मेरो माइतको काका बाउ दाजुभाइसँग बोल्नु पाउँथेन क्या।
अघि तपाईँले भने चाहिँ मर्न पनि लागेको थिएँ म भनेर।
म त मर पनि कति धेरै ट्राई गरेँ, यो यहाँसम्म आइपुग्दा म त मरेर बाँचेको हो क्या। कसम त एकचोटि मम्मीको पड्काले झुन्डेको पनि हो क्या, आध हिरिक हिरिक भइसकेको थियो।
धेरैचोटि सोच आयो होला है।
अब त्यतिखेर अब मर पनि नलेखेर होला। जब दुःख परेको बेला एक रात मलाई बाँच्दै भने मैले 10 बिन्ती गरेर 1000 चोटि फोन गर्दा पनि मलाई दिएन। अनि अर्को ठाउँमा पनि अनि मलाई घरमा पुग्दा पनि ल यस्तो यस्तो भन्छ, यहाँ घरमा बस्यो भने त अनि म निक्लेर हिँडेँ क्या दाइ।
एकदम बिहे गर्न चाहिँ एकदम दुःख पनि भयो एकछिन, उहाँलाई पनि दुःख भयो।
दुःख किन? किन?
खानु पनि अलिक गाह्रो हुने, पैसा नपुग्ने, सबै वेस्ट गर्यो पैसा जति अब विदेश विदेश भनेर। त्यसो भएर म चाहिँ साथीहरूलाई लगेर पनि 4-5 जनालाई लगेर राखेर अनि तिनीलाई खाना खुवाए बापत फ्रीमा पाइँदो रहेछ यो कलङ्कीमा चाहिँ म त्यसरी नै खान्छु।
ए अरूले लगिदिए भए त आफू फ्रीमा खाने।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है। रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.
ल सुरु गरौँ है। ल स्वागत छ तपाईँहरूलाई।
नमस्ते, धन्यवाद।
नमस्ते दाइ, धन्यवाद दाइ।
ल वैवाहिक जीवनको सफलताको धेरै धेरै शुभकामना पनि छ। म सिधै वैवाहिक भनेको बिहेदेखि नै सुरु गरेँ ल।
हजुर हुन्छ।
हुन्छ,
कस्तो फिल भइरहेछ?
एकदम मलाई चाहिँ एकदम गर्वै लागेको छ। दाइको पोडकास्ट म पहिल्यैदेखि हेर्थेँ अनि मनिषाको थ्रोदेखि आउन पाउँदा एकदम खुसी लाग्छ।
यो बिहेपछि कस्तो हुँदैछ त लाइफ अब?
अब ठिक ठिकै भनौँ, अहिलेसम्म राम्रै चले, अब पछि पनि यस्तै होस् भन्छु के अरे।
लभ म्यारेज हो?
लभ म्यारेजै
त्यस्तै भन्नु पऱ्यो।
कति वर्षको लभ हो यो?
एक वर्ष, एक वर्ष ठ्याक्कै
लगभग एक वर्ष।
एक वर्ष लभ पऱ्यो। के देख्नुभयो?
खोइ कता कताबाट आइयो आइयो फेसबुक
फेसबुक।
फेसबुक मार्फतबाट यो ठाउँमा।
ओके ओके, फेसबुकबाट लभ पऱ्यो?
हजुर
चिनजान फेसबुकबाट भएको? रिक्वेस्ट कताबाट आएको? Friend request?
म आफैले पठाएको, पठाउँदा चाहिँ म बाहिर काम गर्थेँ, त्यसरी एकदम बिजी पनि थिएँ म त्यति बेला। अनि रिक्वेस्ट पठाइसकेँ, पठाएको यसै भइसक्यो, यसै भएपछि डाइरेक्ट फोनमै बोलेको के मेसेन्जरमै।
ए अँ आहा
अनि पहिलो बोलीदेखि नै लाग्यो। अब त्यति बेला अरू कसैको कल रिसिभ नगर्दो रहेछ, त्यति बेला फर्स्ट रिसिभ चाहिँ मेरो भएको रहेछ क्या।
आहा आहा,
तर म्यासेज चाहिँ अब मलाई पनि देखाउँथ्यो, अब हजारौँको आउँथ्यो त्योमा म्यासेज चाहिँ, तर मेरो कसरी भयो थाहा भएन, अब भगवान्ले जुराएको होला भन्नु पर्यो।
कसरी भयो त? कसैको रिसिभ नगर्ने उहाँको चाहिँ?
के अरे लेखाएको देखाएको भन्दा लेखाएको चाहिन्छ भने त त्यस्तै भएको होला।
के थियो अब बाहिर हुनुहुन्थ्यो हजुर, विदेशमा?
हजुर।
विदेश बस्नुहुन्छ, फेरि चाँडै जानुहुन्छ कि के हो अब?
अब म जेठको 24 गते
15-20 दिन, अब एक
ए गइहाल्नु भएको छ।
फ्लाइट छ।
महिना पनि छैन
ओके, अब त्यहाँ फेसबुकमा कुरा हुँदाखेरि त्यहाँ देख्दाखेरि अनि ठ्याक्कै रियलमा भेट्दा चाहिँ के भयो थियो, के फरक पाउनुभयो थियो?
मलाई त एकदम फेसबुकमा बोलिराखेर हो कि के हो के हो, त्यति डर पनि लागेन, त्यस्तो शर्म पनि लागेन, एकदम के पहिल्यै भेटिरहेको, पहिल्यै बिहे गरिसकेको जस्तो फिल भयो।
त्यो बोलिराखेर अन्त कतिपय त्यो लुक्स वाइज हुन्छ नि, अनुहार वाइज चाहिँ के सोचे थिए जिन्दगीमा त भएन,
त्यो चाहिँ
त्यहाँ कति राम्री, यहाँ त ओ फेरि फेरि साथी भएर पनि जिस्काएको मैले उहाँलाई चाहिँ फेरि हामी
भयो त्यस्तो।
त्यस्तो चाहिँ भएन,
किन हामी टिकटकमा पनि जिस्किरहेको हुन्थ्यौँ नि त, त्यो मोटो छ भने जिस्काएको चाहिँ होइन है फेरि तपाईँलाई।
होइन, रिसाउँदिनँ, होइन, थाहा छ मलाई हजुरको बानी। त्यस्तो लागेर तपाईँलाई
मलाई चाहिँ त्यस्तो केही पनि लागेन, बरु उहाँलाई बरु कस्तो लाग्यो थाहा भएन।
सोधौँ कस्तो लाग्यो सोधेँ नि त है।
सेम जस्ताको जस्तै, अब मोबाइलमा जस्तो देखेँ त्यस्तै।
गुड लुकिङ हुँदो रहेछ, ह्यान्डसम हुनुहुँदो रहेछ। के छ एज ग्याप के छ दुईजनाको?
एज ग्याप ठ्याक्कै त्यो कमेन्टको याद आयो क्या, आमा छोरा भन्छ कि हामीलाई धेरै जसो।
हाम्रो त्यति धेरै छैन।
अनि फोटो हाल्दा पनि त्यो भिडियोहरू हाल्दा पनि आमा छोरा भनेर कमेन्ट गर्नुहुन्छ, त्योमा चाहिँ अलि कता कता रिस उठे जस्तो क्या। अब यस्तो नि त, म मान्छे मोटी छ नि त, अनि हामी चाहिँ ठ्याक्कै एजले भन्नु पर्दा 1 वर्ष जेठो कान्छ
को जेठो? एक वर्षले। फेरि भनिन्छ नि यो अब नेपाली समाजमा चाहिँ श्रीमतीभन्दा श्रीमान नै जेठो हुनुपर्छ अरे, श्रीमती जेठो हुनुहुन्न भन्छन् फेरि।
भन्थ्यो क्या। तर हाम्रो चाहिँ म 1 वर्ष जेठी, तर कतिपय मान्छेहरू मेरो आफन्तहरू पनि हुनुहुन्छ क्या, कति बुढाभन्दा बुढी 5-10 वर्षले जेठो यस्तो टाइपकोहरू पनि हुनुहुन्छ। हाम्रो चाहिँ अब धेरै भन्दा पनि 1 वर्ष त्यस्तो, 1 वर्ष ठ्याक्कै 1 वर्ष छ हामी चाहिँ।
अब भन्नुपर्दा चाहिँ हाम्रो मेरै हजुरबा हजुरआमा पनि मामा घरको चाहिँ त्यस्तै हुनुहुन्छ कि।
हजुरआमा जेठी, हजुरबा कान्छो।
ओके, कुन देशमा हुनुहुन्थ्यो हजुर?
म जापान।
जापानमा।
अच्छा,
सो जापानदेखि आएर बिहे गरियो।
बिहे गरियो, एकदम बिहे गर्नुभन्दा चाहिँ एकदम दुःख पनि भयो एकछिन, उहाँलाई पनि दुःख भयो।
दुःख किन? किन
अब हल्का
आएको 2 दिनपछि नै अपरेसन गरेको हो नि त। अनि सुरुमा अघि तपाईँले क्वेसन गर्नुभएको थियो नि त, बिहे गर्दा कस्तो भयो भनेर, त्यो कस्तो भयो भने हामी चाहिँ 1 वर्ष मजाले दिनमै धेरै जसो हामी फुर्सद हुँदा नबोले पनि भिडियो कलमै हुन्थ्यौँ। अनि घर फ्यामिलीमा नै हामी उहाँसँग बोलेपछि 2-3 दिनपछि बाबा मम्मीसँग सबैसँग, बाबा मम्मीसँग सबै मेरै घरको जन्मदिने बाबा मम्मीसँग जस्तै गरेर बोल्यौँ क्या हामी।
2-3 दिनमै
अनि त्यही भएर त्यो फिल चाहिँ कस्तो भने आउँदा भेट्दा पनि अब नयाँ मान्छे भेट्दा त अर्कै हुन्छ नि त, ला के हुन्छ होला कसो हुन्छ होला भन्ने त्यो एयरपोर्ट जाँदा पनि कि त्यो मनमा केही पनि भएन क्या। अनि जस्तो अनि जब भेट्दा पनि त्यो लाज भन्ने अलिकता अप्ठ्यारो भन्ने त्यस्तो फिलै भएन। अनि किनकि हामी अब घर फ्यामिलीमा सबै बाबा मम्मीहरूबाट सपोर्ट थियो नि त, अनि त्यो भएको कारणले होला। अनि फेरि आएको 2-3 दिनपछि अपरेसन गरेँ, ठ्याक्कै हस्पिटलमा अपरेसन गरेपछि हस्पिटलको बसाइ भयो, त्यो कारणले नै हामीलाई त्यो नयाँ भएको नयाँ केटाकेटी बिहे भएको त्यो फिलै भएन क्या, त्यो 10-12 वर्ष अगाडिको जस्तो क्या हामी।
है?
अनि म घर गएपछि पनि त्यस्तै भएको क्या।
होइन, बोलेको 2-3 दिनमै फ्यामिलीसँग कुरा भयो।
उहाँले त अझ मसँग बोल्ने बित्तिकै अनि मैले त मम्मीलाई भन्छु भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ विश्वास गरेको थिएन क्या, अब के हो कि अब भर्खर बोलेको भन्ने भएको थियो। अनि ठ्याक्क त्यो फुर्सदको दिनमा रहेछ त्यो दिन, अनि भन्नुभएछ मम्मीलाई मजाले। त्यो दिन हामी बाहिर जानु लाग्नु भएको थियो, 1 घन्टा नि बढी बोलेको थियो क्या। अनि त्यसरी अनि म चाहिँ अब कस्तो भयो नि, अब फेसबुकमा बोलेको मान्छे के होला भन्ने, अनि उहाँले बोल्ने म चाहिँ अँ र हँ मात्र गर्थेँ क्या। अनि त्यो मनमा लिगेको थिएन। अनि त्यो 1 दिन 2 दिन बोल्दा बोल्दै माया लाग्दो रहेछ, त्यस्तै भयो।
प्रपोज भयो कि भएन?
पर्पज मैले त्यही अब भनेको फ्यामिलीको यताउता बारेमा नि भनेको। अब हाम्रो फ्यामिली, मेरो फ्यामिली चाहिँ कस्तो हुनुहुन्छ भन्दा त्यो पहिलाको सिस्टम छ नि त, अब यस्तो यस्तो मान्छेलाई स्वीकार्नुहुन्न, अलि ऊ यस्तो बिहा नगरे यताउता हुनुहुन्छ नि त। हाम्रो फ्यामिलीमा चाहिँ मम्मी ड्याडीले चाहिँ बेसरी दुःख पाउनु भएको। अनि म चाहिँ अलिक ठुलो फ्यामिलीबाट पनि पर्दैन, अलिक मिडल क्लासै पर्छु। त्यही भएर अनि मम्मीले पनि बेसरी दुःख पाएको पहिला, अनि त्यसैले छिटो बुझ्नुभयो।
सो त्यो त्यति गाह्रो चाहिँ भएन।
त्यही भएर नयाँ फिल भएन क्या।
मम्मी फेरि अनि जति अब नेप्टीसँग अब 1-2 महिना लगातार बोल्न लागेपछि मम्मीलाई पनि एकदम फेरि उसले फोन नगरे त हाम्रो मम्मी लास्टै कराएको कराएको भने मैले तैँले के भनिस् उसलाई भनेर कति कराउने क्या।
मम्मी बाबालाई टेन्सन हुन्थ्यो कि हामी म बोलेन भने, अनि मेरो छोराले केही भन्यो कि भन्ने टाइपको मम्मी बाबाले भन्नुहुन्थ्यो। अनि त्यो भएर नि हामीलाई त्यो नयाँ फिल, नयाँ मान्छे, नयाँ मान्छेसँग सम्बन्ध जोडेको त्यो केही महसुसै भएन।
महसुसै भएन। नेप्टी रे यता।
म चाहिँ नेप्टी चाहिँ भनेर बोलाउँछु, अनि उहाँले चाहिँ
रिसा बेलामा कहिलेकाहीँ मोटी भनौँ त्यतिखेर चाहिँ यस्तो रिस उठ्छ होइन, अरूले भन्दा त्यस्तो लाग्दैन, आफ्नो मान्छेले भन्दा चाहिँ अलिक नराम्रो लाग्दो रहेछ क्या।
जस्तो तपाईँले मलाई नेप्टी भन्नुहुन्छ, अनि तपाईँले चाहिँ
नेप्टी चाहिँ भनेर बोलाएको।
म त भिसमा भन्छु।
ओके, भनेपछि यो 2 देखि 3 दिनको माया प्रेम विवाहमा परिणत भयो।
2 दिन 3 दिन भन्नाले
2 दिन 3 दिनमा त जस फ्यामिलीसँग कुरा गर्न थालेको थियो नि त होइन?
त्यसै हो, बाबा मम्मीसँग 2-3 दिनमै त्यसरी बोल्यो।
त्यसपछि बिहेमा परिणत भयो।
बाबा मम्मीसँग 1-2 दिन झगडा गरेर उहाँसँग झगडा गरेर नबोल्दा चाहिँ अनि मम्मी बाबाले अलिक मन दुखाउनुहुन्थ्यो क्या। अब हामी त आफ्नै छोरी जस्तै सम्झेर बसेको, यसरी नबोल्दाखेरि नराम्रो लाग्छ, दिनमा एकचोटि भन्यो भने बोल्नै पर्ने। अनि त्यो हुँदाखेरि नयाँ त त्यो महसुसै
अनि मम्मी ड्याडीमा पनि बेसरी अब हाम्रो घरमा फेरि अब मम्मी ड्याडीबाट पनि बेसरी सन्तानमा चाहिँ धेरै स्ट्रगल गरेरै म भएको के, मभन्दा धेरै अघि अघिको दाईहरू चाहिँ बितेको। अनि त्यसैले गर्दा बचेको।
5-6 वटा भनेको अनि उहाँबाट चाहिँ बचेको अरे क्या। अनि
त्यही भएर मम्मी ड्याडी पनि मेरो लागि जे पनि जे मैले जे चाहन्छु त्यही खुसी मम्मी ड्याडीहरूमा पनि त्यही छ कि। अनि मैले त्यही भएर मम्मी ड्याडीलाई त्यसरी दुःख दिन मन पनि लाग्दैन कहिले केही कुरामा पनि, कहिले यति पैसाले उति पैसाले भनेर पनि कहिले हिँड्दिनँ। एकदम त्यो ठाउँमा पुग्न पनि बेसरी गाह्रो भयो दाइ।
जापान पुग्न पनि
अब मगर गुरुङको त अब थाहा छ हजुरलाई, अब लाउरेमै भन्छन् अब एसएलसी गरिसकेपछि अब लाउरेमा नि हिँड्ने टन्नै अब 2-3 ठाउँमै हिँडिसक्यो, लगभग 1-2 वर्ष लाउरेमै गयो।
गरिसकेपछि।
त्यो पछि +2 पास भयो। +2 पास भएपछि जापानलाई चाहिँ ट्राई भयो। जापानलाई ट्राई भएको स्टुडेन्टमा गरेको त्यति बेला चाहिँ भएन, रिजेक्ट भयो भिजा। तर मसँग पढेको 4-5 जना साथीहरूको चाहिँ आयो, उनीहरू चाहिँ पहिले गइसकेको। अनि म त्यो पछि अब भएन, नभएपछि जापानलाई चाहिँ एकचोटि भन्दा दुईचोटि गर्न अलिक गाह्रै हुँदो रहेछ। अनि विदेशकोमा धेरै लाइयो, यो काठमाडौँमा धेरै धाइयो। अब कोरियनलाई पनि गरेँ मैले, कोरिया गरेँ, युरोपको धेरै ठाउँमा गरेँ।
विदेश जान। ओके,
पछि फेरि अब लेखेको रहेछ जापानलाई चाहिँ फेरि, अनि उहाँ भान्जा मार्फत अनि जापानलाई गरेको, जापान वर्किङमा ट्याक्कै लगाइसक्यो।
वर्किङमा झन् राम्रो भयो नि, स्टुडेन्टभन्दा वर्किङमै राम्रो छ नि।
अहिलेसम्म उहाँ कम्पनीमा नि धेरै राम्रो छ।
त्यही त, वर्किङमै राम्रो नि। स्टुडेन्ट भए त्यो 2-3 वर्ष अर्को स्ट्रगल हुन्थ्यो एउटा, त्यो 2-3 वर्ष काठमाडौँमा स्ट्रगल गर्नुभयो क्या, धेरै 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 देशमा
धेरै चाहिँ यो काठमाडौँमा धेरै चाहिँ धाइयो।
है।
म त यस्तो नि भयो एकचोटि त अब खानासाना खानु पनि अलिक गाह्रो हुने, पैसा नपुग्ने, सबै वेस्ट गऱ्यो पैसा जति अब विदेश विदेश भनेर। त्यसो भएर म चाहिँ साथीहरूलाई लगेर पनि 4-5 जनालाई लगेर राखेर अनि तिनीहरूलाई खाना खुवाए बापत फ्रीमा पाइँदो रहेछ यो कलङ्कीमा चाहिँ म त्यसरी नै खान्छु।
ए अरू लग्दै भए त आफू फ्रीमा खाने, त्यसरी नै खानुहुन्छ।
त्यसरी नै खाइयो
जो सङ्घर्ष धेरै नै भएको रहेछ काठमाडौँमा।
बेसरी। अब फेरि
कलङ्कीमा कहाँ भन्नु, म लान्छु मेरो केटाहरू, म सित्तैमा खान्छु।
कलङ्की यो आइसहरू लाग्छ नि, त्योभन्दा यतापट्टि
खासै राम्रोसँग थाहा छैन, अब यतै बसेर।
म कलङ्की नै बस्छु कि फेरि।
तपाईँ
हजुर,
कलङ्की त्यो आइसहरू राख्ने भन्दा अलिकति माथि
उकालोतिर हो। ओके, जानु पर्ला म लिएर अब केटाहरू है, जाने है।
त्यस्तो पनि गरियो।
है, जस त्यो दिन सम्झिँदा अलिक कस्तो लाग्छ?
एकदम दुःख लाग्यो। म त खर्च भनेर अब त्यसरी अरूले जस्तो म सपिङ गरेको भनेको पनि जापानको भिजा लगाइसकेपछि अब जाने बेला भयो, अब सपिङ गर्नुपर्छ भनेपछि त्यति बेला शिरदेखि पाउसम्म गरेको, के अरे पाउदेखि शिरसम्म गरेको भनेको त्यति बेला हो मैले। नभए मैले त्यसरी कहिले पनि सपिङ पनि गरेको छैन। अब आफैलाई लाग्थ्यो कि अब मैले यो किनेँ भने फेरि पैसा अब यसलाई के गर्ने मैले भन्ने हुन्थ्यो कि अब काम त्यस्तै त्यस्तै हुने, अब जता गयो भने ठक्करै ठक्कर भएको। त्यति बेला चाहिँ बेसरी चाहिँ स्ट्रगल चाहिँ गरेकै हो। अनि जापान गइसकेपछि चाहिँ कस्तो पऱ्यो भन्दाखेरि अब भगवान्ले जुराएको जस्तो लाग्यो। फेरि गएको नयाँ कम्पनी पऱ्यो, ठिक्कै स्टार्ट, अब यो कारखानाहरू खुल्दै भएको भर्खर, म एक्लै नेपाली, अनि त्यहाँ एउटा को भन्ने अब त्यो इन्जिनियर मात्रै भएको। अनि त्यसो पर्दा चाहिँ बेसरी सपोर्ट भयो फेरि त्यहाँ पनि।
अहिले कति वर्ष भयो जापान जानुभएको?
अहिले म जापान गएको चाहिँ 16 महिनामा आइसकेको।
ए,
16 महिना आउँदा नि मेरो यहाँ उपचार गरेपछि कम्पनीले चाहिँ फोन गरेर, आफैले फोन गरेर अनि त्यसो भए 1 महिना रेस्ट गर, अझै 1 महिना रेस्ट गरेर आइज, केही प्रब्लम हुन्न भनेर मलाई भनेको। अनि त्यसैले फेरि भिजा, के अरे भिजा भन्दा नि यो टिकट चाहिँ थपेको।
टिकट। आहा,
मेरो खास वैशाखको 22 गते हो।
ओके, भनेपछि गएको 16 महिनामा नेपाल, त्यसपछि विवाह सबै भयो एकैचोटि। अब अपरेसन पनि गर्नुभयो,
म त यहाँ आएको, अब आएको 2 दिन 3 दिनको दिनै अपरेसन भइसकेको।
अपरेसन भइहाल्यो।
त्यो दिन सम्झ्यो भने त मलाई त बाफ्रे, अब कस्तो होइन, अब नयाँ मान्छे नि त उहाँ त, अनि हाम्रो फेरि पहिलो भेट थियो नि त, बोले पनि बोलेको एक वर्ष भयो भने पहिलो भेट थियो।
अपरेसन भयो,
अनि आएपछि बिचरा उहाँ चाहिँ अब कहिले अब विदेश गएपछि त अब हामी काठमाडौँ बस्दा त घर कहिले जाऊँ, मम्मी बाबाले पकाएको खाने, मम्मी बाबासँग बस्ने हुन्छ। अनि उहाँ त झन् विदेश बसेर आउनुभएको, अनि घर जाने 2-3 दिन बसेर भनेर त्यसरी रेडी गरेको मान्छे। अनि कपडाहरू नि अब गाउँघरमा त त्यही त नि, विदेशबाट आएपछि लुङ्गीहरू किनिदिनु भन्ने हुन्छ नि त सुरुमा आएको। अनि त्यस्तो गर्दाखेरि कपडाहरू सबै किनिभ्या। अनि दिउँसोतिर अनि चेक गर्न जाने, अब पहिला त्यो ढाडहरू चिसो हुने अनि यता दुख्छ भन्नुभएको थियो क्या, कहिलेकाहीँ अब होल बडी चेकअप पनि गर्ने भनेर त्यो सल्लाह। अनि त्यो चेक गर्न पनि अपरेसन गर्ने मेरै जिद्दीले हो क्या, मानेको थिएन अझ। अनि त्यसपछि त्यो हेर्दाखेरि सबै सामान किनिभ्यायो। अनि हस्पिटल जाँदा भिडियो एक्सरे गर्दा त पित्त थैलीमा के अरे के भन्छ पत्थरी के ढुङ्गा, अनि त्यो देखायो।
पत्थरी स्टोन,
अनि त्यसपछि योभन्दा नि अगाडि मैले कति एक वर्ष 1.5 वर्ष अगाडि मैले मेरो घरमा मेरो फ्यामिलीमा मेरै मान्छेलाई परेर चाहिँ मैले गरेर बसेको नि त एक ठाउँमा। अनि उहाँ चाहिँ आत्तिनु भयो कि अब एकैचोटि अब विदेशबाट आउनु बित्तिकै घर जानु पाएको छैन। उहाँले भन्नुहुन्थ्यो म त नेपाल गएपछि त मम्मीको हातको खाना म करेला तितो करेला बनाएँ नि म मिठो गरेर खान्छु भनेर आउनुभएको थियो नि त। अनि ठ्याक्कै त्यो भन्ने बित्तिकै अब उहाँलाई त परेन, किनकि मलाई त बार बार परेको नि त। अनि अपरेसन फेरि सेम त्यस्तै। अनि अपरेसन गर्ने भन्दाखेरि उहाँलाई चाहिँ अलिक नराम्रो लाग्यो होला, अब बाबा मम्मीसँग भेट्न पाएको छैन। अनि मैले भने अब खासै अब ऋणहरू पनि तिरेको थिएन नि त, अब यहीको लागि अब मिल्यो भने बिहे पनि गर्ने भनेर त्यो सल्लाहले निस्केर आउनुभएको। अब ठ्याक्कै अब सोचेको भन्दा अर्को भइदियो नि त। अनि अपरेसन भनेपछि अब सानोतिनो होइन नि त, अपरेसन भने अपरेसन नै हुन्छ। अनि त्यो भएको कारणले उहाँ चाहिँ अलिक त्यो नर्भस भएर अनि रुनुभयो क्या। अनि म आफै सम्झाउँछु, अनि आफूलाई कन्ट्रोल गर्न सकेको छैन, फेरि यस्तो हुँदो रहेछ। अनि यो बेला चाहिँ ठ्याक्कै त्यो सबभन्दा ठुलो कुरा पैसै रहेछ भन्ने लाग्यो क्या। अनि पैसा भएको भए त हामीलाई मतलब हुन्थेन नि त। अब उहाँ बिचरा ऋणै नतिरिकन आउनु भयो, एक महिनाको छुट्टी लिएर अब भेटघाट गरेर चेक गरेर जाने भन्नुभएको, ठ्याक्क अपरेसन गर्नु पऱ्यो। अनि मैले भने अलिअलि फाँटमा थियो, अनि उहाँसँग नभएको सामानहरू किन्यो। अब सुरुमा सामान किन्यो, घर जानु भनेर रेडी भएको, ठ्याक्कै अपरेसन पऱ्यो। अनि त्यसपछि नआत्तिनु, मलाई नि यस्तै भएको हो, आत्तिएर हुँदैन, घर जानुभन्दा बरु घर जाने आउनु जान भन्ने बित्तिकै हुँदैन, उता गएर नि त्यत्तिकै भुलिन्छ, बरु अपरेसन गर्ने पहिला, अनि त्यसपछि घर जानु धेरै गाह्रो पनि हुँदैन भनेर मैले सम्झाएको होइन। उहाँ रुन्छ, अनि उहाँ रोएपछि होइन मेन मान्छे नै रोएछ, अनि म त झन् कन्ट्रोल गर्नै नसक्ने क्या। अनि त्यस्तो गर्दा गर्दा भोलिपल्ट अपरेसन गर्ने भन्ने भयो। अनि मैले भने उहाँको बा मम्मीले चाहिँ भयो नदुख्या भए भने त अब हुन्छ नि त, बा मम्मी त अब कहिले भेटौँ भएको, अनि नगरौँ भन्नुभयो। अनि फेरि बाबाले चाहिँ के भन्नुभएको थियो भने उहाँको बाबाले चाहिँ चितवनमा आफ्नो मान्छे छ भन्नुभयो। अब म नि आफ्नो त आफ्नै भनेर हामी बसेको हो नि त। अनि त्यो बेला चाहिँ बाबाले मन दुखाउनुहुन्छ होला, बाबाले हेर्नुहुन्छ, मन नदुखाउनु, मलाई चाहिँ सानो मनमा कता कता नराम्रो लागेको चाहिँ भन्न लाग्यो। त्यतिखेर चाहिँ मैले यहीँ गर्ने, यही ठाउँमा बाबु र म हुन्छ, अनि सबै घरको मान्छेलाई पनि भन्नु पर्दैन, अनि आत्तिनु पनि पर्दैन भनेर मैले सम्झाएको। अनि बाबाले चाहिँ त्यो बेलामा अब खै के सोच्नुभयो त्यो थाहा भएन। अनि त्यतिखेर चाहिँ उहाँको मामा घर चितवन काउसती, अनि त्यहाँ मामाको पनि आफ्नै ठुलो मामाको 1-1.5 महिना अगाडि, 1-1.5 महिना 2-3 महिना अगाडि गर्नुभएको। अनि के अरे चितवन जा गएर त्यहाँ मामाले गरेको ठाउँमा चाहिँ गर, त्यहाँ आफ्नो मान्छे नै हुन्छ भन्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो, किनकि म त उहाँ भनेर बसेको हो नि त। अनि त्यो बाबा मम्मीसँग 24 घन्टा बोल्ने, दिनमा एकचोटि नबोलिकन नबस्ने मान्छे, अनि त्यस्तो भन्दा चाहिँ मन दुख्दो रहेछ क्या। अनि त्यो भनेपछि अनि म त रोएको क्या, म 2-3 दिनसम्म त्यही कुराहरू भन्दै रुँदै गरेँ, अनि नराम्रो लाग्यो। अनि आखिर हामी चाहिँ को रहेछ भन्ने भयो क्या। अनि मैले त्यो पनि भनेँ, अनि नभन नभन, केही मन नदुखाऊ कि बाबा मम्मी त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हुन्छ, तिम्रो बाबा मम्मीले भन्यो भने मेरो के अरे मैले पनि मन दुखाउँदैन, तिमीले पनि नदुखाऊ भन्नुभयो। अन्त नि हो त नि भनेर अनि त्यसपछि बाबा मम्मीलाई सम्झाएँ मैले, नातिन बाबा मम्मी अब पैसाभन्दा ठुलो ज्यान हो नि त, अनि पैसाभन्दा ठुलो ज्यान हो, पहिला स्वास्थ्य आफ्नो राम्रो भएपछि सबै कुरा हुने हो। अनि बरु पहिला अलिअलि भएको पैसाले अब नपुग बरु म आफै पनि गर्छु, हुन त म पनि जागिरी त होइन है, अब यही सामाजिक सञ्जालबाट अलिअलि गर्ने हो। अनि मैले बरु नपुगेको म अलिअलि थपिदिन्छ भनेर त्यतिसम्मको हौसला दिएर म आफैले जबरजस्ती गरेको हो क्या। अब त्यो पित्त थैलीको फेरि कस्तो हो भने त्यो दबाई खाएर पानी खाएर पनि नजाने, अब त्यो थैलोभित्र भएको त्यो जसरी नै अपरेसन गर्नुपर्ने, आजभोलि फेरि मेसिनबाट हुन्छ नि त, दूरबिनबाट, अनि त्यो गर्ने भनेर बाबा मम्मीलाई भनेर। अनि मैले कस्तो हो भने त्यो बेला मलाई कस्तो भयो भने जसरी हुन्छ उहाँको अपरेसन सक्सेस होस् अनि राम्रो होस् भन्ने मात्र भयो, मैले अरू केही सोचेन। जब हस्पिटल जाँदाखेरि चाहिँ के भयो भने मेरो बाबा मम्मी नै आत्तिनु भयो कि त्यतिखेर। अब मैले पैसा बोकेर गएँ होइन, अनि उहाँको घरको मान्छे कोही त हुनुहुन्न नि त, अब नयाँ मान्छे बिहे भएको छैन, केटाकेटी हो, अनि आएपछि अनि अब त्यसरी कति ठुलो जिम्मेवारी हो, आफ्नै घरको मान्छेले लिन पनि त गाह्रो हुन्छ नि त साइन गरेर लिँदाखेरि। अब त्यो बेला मेरो बिहा पनि भएको थिएन, भर्खर आउनु भएको 2-3 दिन भयो। अब हस्पिटल जाँदाखेरि अब ठ्याक्क त्यो पैसाहरू बुझाउँदा उहाँ त उतापट्टि बस्नुभयो, मेरो भाइ र मैले। अनि भाइले सबै यताउता गरेँ, म चाहिँ यताउता पैसाहरू यताउता गर्ने गरेँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ के गर्नु पर्दो रहेछ भने जिम्मेवारी लिने, उसको मान्छे उहाँको मान्छे चाहिँ को हो जिम्मेवारी लिने, त्यो साइन गर्नु पर्दो रहेछ कि अपरेसन गर्नुभन्दा अगाडि, पैसा राख्नुभन्दा अगाडि। अनि त्यसपछि अब बाबु र म छ, अब बिचरा मेरो भाइलाई पनि थाहा छ बिहा भएन केटाकेटी हो भन्ने होइन। अनि भाइले दुई भाइ बहिनी उभिएको, अनि के अरे उहाँको मान्छे चाहिँ को हुनुहुन्छ भने, अनि म त के भनौँ भन्नु भयो चुप लाएर बसेँ। अनि बाबुले अनि दिदी भने उहाँ चाहिँ को हुनुहुन्छ के अरे बिरामीको भने, अब बिहे भएको भए पो अब होइन वाइफ श्रीमती अब यस्तै भन्ने, अब नभएको। अनि म त बाबुलाई भन्नु बाबु भन्नु त्यो सम्झिँदा क्या, अनि बाबुलाई कोट्याएको। अनि बिचरा त्यो बाबुले पनि के भन्नु छ होइन। अनि हतार हतारमा अनि के अरे उहाँको के अरे वाइफ हो भने, ए बुढाबुढी हुनुहुन्छ भने, अँ भने। अनि त्यसपछि साइन गरेँ। अनि त्यो पैसाहरू आधा दिनु पर्दो रहेछ। अनि त्यो माथि गएपछि अनि जब त्यो अपरेसन कोठामा लगेपछि त्यहाँ पनि साइनहरू सबै गर्नु पर्दो रहेछ क्या। अनि त्यसपछि त्यहाँ उहाँको म श्रीमती भनेर होइन, मैले त्यो बेला त मैले केही सोचेन क्या, उहाँको अपरेसन सक्सेस होस् उहाँलाई राम्रो होस् भन्ने मात्र सोचेँ। अनि पछि बाबाले फोन गरेर भन्नुभयो मलाई मेरो माइतको। अनि बाबाले चाहिँ के भन्नुभयो भने तैँले अब केटा अब हामीले फोनमा मात्र देखेको बोलेको सुनेको होइन, भेटे छैन, अब बिहा भएको छैन, केटा हो, अब घरको मान्छे उताको मान्छे आएको छैन, भोलि गएर तलमाथि अब अपरेसन भन्ने कुरा सानोतिनो होइन, अनि अपरेसन गरेपछि अब के थाहा भोलि गएर तलमाथि केही भइहाल्यो भने तैँले जिम्मेवारी लिनु सक्छ भन्दाखेरि चाहिँ झसङ्ग भएको थियो क्या, किनकि मलाई त मेरो मान्छे सन्चो होस् भन्ने मात्र थियो। अनि मैले अँ भने। अनि त्यसपछि साइन गर्दाखेरि पनि अब घर कता स्याङ आफू त गोर्खा लेखिरहेको बानी नि त, अब त्यहाँनिर बुढा उसको उहाँको म बुढी बनेपछि मैले त स्याङ्जा लेख्नु पऱ्यो। अनि स्याङ्जा लेखेको गोर्खा लेखेको छिटो छिटो स्याङ्जा लेखेको, अनि श्रीमती लेख्न पनि लकलक कामे। अनि त्यो त्यसपछि त्यहाँ साइन गरेर उहाँलाई भित्र अपरेसन कोठामा लग्यो। अनि भाइलाई हेऱ्यो, भाइलाई माया लाग्छ होइन, भाइले यतिसम्म गरे कि त्यो उहाँको फ्यामिली र आफन्तहरूलाई थाहा छ मेरो भाइले कतिसम्म गरे मैले कति गरेँ भनेर। त्यतिखेर चाहिँ मलाई कस्तो भयो नि, मेरो मनमा चाहिँ अब पापी मन त होइन, अब भोलि गएर तलमाथि के होला, अब केही जान राम्रो भयो होइन, अहिले त राम्रो छ, अब केही माथि तलमाथि भएको भए त त्यो खण्डमा त म पर्थेँ नि त होइन। अब
जिम्मेवारी नै ठुलो भयो।
त्यही माथि अब उहाँको घरबाट कोही पनि आउनु भएन नि त, अब हामीले नै नआउनु भने अब मलाई परेको मैले नै गरिरहेको, अनि त्यही भएर नआत्तिनु बरु, अनि सन्चो भएपछि यसरी पठाउँछ हामी भनेर त्यस्तो गरेको। अनि भयो नि डर त लागेको मनमा त होइन, अब के हो के हो। अनि बाबाले पनि त्यस्तो भनेपछि अनि अलिकति लाग्यो। अनि पछि चाहिँ त्यो मनमै अब सन्चो होस् मात्र भन्ने भएको थियो। अनि त्यही भएर नडराई 2 दिन बस्यौँ हस्पिटल। त्यसपछि अपरेसन जब अपरेसन भएपछि त्यो अपरेसन कोठामा ढोकामा भाइ यति उभिएको छ कि बिचरा त्यो भाइ चिम्मो नगरी अनि त्यो डक्टरलाई अब फेरि डक्टर पनि चेन्ज गर्नु लाग्यो कि त्यहाँ, अब हामीले भेटेको डक्टर होइन। अनि भाइले भन्यो हामीलाई हिजोकै डक्टर चाहिन्छ, उहाँले नै गर्नुपर्छ अपरेसन भनेर। भाइले यतिसम्मको त्यो बिहे नभएकोमा उहाँलाई पनि भेना भनेर हो क्या, मेरो भाइ उहाँलाई थाहा छ कि धेरै बोल्दैन भनेर। अब दुई भाइ बहिनी सँगै बस्ने काठमाडौँ, अनि खाना खाने बेलामा नि आउने आफै हाल्ने खाना खाने भाँडा माझेर जाने हो, बोलेकै सुन्नुहुन्न है उहाँहरूले। अनि त्यसपछि जब बिचमा नेपाल आइसकेपछि अनि भेना भनेर बोल्दा अनि सँगसँगै हिँड्दाखेरि चाहिँ त्यो बा मम्मी पनि छक्कै पर्नु भयो क्या, अब नबोल्ने मान्छे अनि हाम्रो छोरा आउँदा त यसरी बोल्ने रहेछ, भदे केटा भन्ने भयो यताउता। अनि राम्रो अनि हस्पिटलमा सबै बाबुले हरेक कामहरू गर्ने, अब हामी त यताउता पैसाहरू बुझाउने मात्र मात्र गऱ्यो, उहाँ त अब बिरामी मान्छे लडेर बस्नु भएको। अनि त्यो हस्पिटलको बसाइ चाहिँ मलाई सम्झिँदाखेरि अहिले पनि कस्तो त्यो जिरिङ्ग हुन्छ क्या, त्यो बेला त गऱ्यो नि त, अब गर्नुपर्ने बाध्यता अब परेपछि टर्छ भने जस्तै, अनि त्यस्तै भयो क्या। अनि त्यो सम्झिँदाखेरि चाहिँ मलाई एकदमै कस्तो नराम्रै भनौँ अब होइन, पहिलो भेटमै हस्पिटलको बेडमा हुँदाखेरि।
बाबाले चाहिँ कसरी सोच्नु भएको रहेछ भन्दा अब छोरी मान्छे भयो नेप्टे, अनि
हो, त्यही सोच्नु भएको हो, मैले त्यही लाग्यो मलाई चाहिँ।
अब तपाईँ आफै भन्नु न, कोही मान्छेले यतिसम्मको जिम्मेवारी लिँदैन क्या, आफ्नै घरको मान्छेसँग कोही यस्तै अपरेसन गर्नु पऱ्यो केही गरेर साइन गर्नु डराउँछ नि त।
त्यो बाटो भन्दा नि
अब म त अब केटा अब घर फ्यामिलीसँग भेट भएको छैन, बिहे भएको छैन, अब मैले त्यति ठुलो जिम्मेवारी लिन त होइन।
हाम्रो बाबाले फेरि कस्तो सोच्नु भएछ भन्दा यो जिम्मेवारी छ नि त जुन लिनपर्छ नि त्यहाँ। अब हाम्रो ठुलो मामा त यस्ता यस्तैमा धेरै हिँडेको, अब उहाँले चाहिँ हाम्रो गाउँतिर अलिकति बिमार हुने बित्तिकै भरतपुर ल्याउँछ। अब त्यतातिर अब भरतपुर ल्याउँदा हेर्ने चाहिँ हाम्रो मामाले हो कि ठुलो मामाले धेरै जसो। अब त्यताबाट आउनु जति पनि आउनुहुन्छ हेर्नुहुन्छ। अनि अब मामाले त अब जिम्मेवारी लिने कसरी के गर्नुपर्छ, हस्पिटललाई कस्तो गर्नुपर्छ सबै थाहा भएको। अब मनिषासँग फेरि कस्तो हुनुभयो भन्दा अब छोरी मान्छे अनि अब यताउता हेर्नु पनि अलिक गाह्रो होला भन्ने तरिकाले बाबाले चाहिँ उहाँ गएपछि भन्नुभएको मलाई चाहिँ।
त्यो हुनसक्छ हो।
सो जापानको बसाइ, त्यसपछि नेपाल आयो, आउने बित्तिकै बिरामी भयो।
त्यस्तै चाहिँ खास त बिमारै लिन जाने छ कि जस्तो लाग्छ मलाई चाहिँ बाहिर चाहिँ।
त्यो त हाम्रो त
है,
अब जस्तो पऱ्यो नि काम गर्नु पऱ्यो। अब हिउँ जाडोमा हिउँको हिउँ छ, अब गर्मीमा फेरि अब छालै जाने गरी गर्मी पनि भएको छ फेरि, अब 40सम्म पुग्छ गर्मीमा।
त्यो पनि गर्नै पर्यो काम।
अब जता गर भने नि गर्नै पऱ्यो। अब मिसिनहरू अब ठुल्ठुलो छ, अब त्यहाँ मिसिन, अब मिसिन बिग्रेको बेला त्यो तातो मिसिनमा पनि अब यो गर्नु पऱ्यो भनेपछि अब गर्न जानै पऱ्यो। अब गर्दिनँ भनेर चाहिँ पाइएन। अरू बेला मिसिन नबिग्रिँदा चाहिँ एकदम सजिलो छ काम। लगभग 1 घन्टामा एउटा थैलो भनौँ, अब यहाँ थैलो भन्छ है, एकदम ठुल्ठुलो हुन्छ। अब 700 केजी जान्छ एउटामा, त्यो 700 केजी जान 1 घन्टा लाग्छ। 1 घन्टासम्म त्यो कुरेर बस्ने, आफै भरिन्छ झर्छ, अनि एउटा थैलो फेरि त्यहाँ झुन्याइदिने।
त्यति काम गाह्रो, सजिलै सजिलो छ।
गाह्रो चाहिँ छैन, केही पनि छैन। मिसिन बिग्रिँदा चाहिँ एकदम गाह्रो हुन्छ। अब तिनीहरूले भनेको जे पनि गरिहाल्नु पऱ्यो, अब नजाने पनि जानु पऱ्यो।
तर विदेशमा जाने नेपालीहरू अथवा सन्तानहरूको त्यो चिल्ला फोटो देखेर हामी जज गर्छौँ कि कति खुसी छ होला लाइफ यिनीहरूको भनेर।
होइन, हेपाइ त बढी छ विदेशमा।
हेपाइ बढी छ है,
अझै नेपालीलाई झनै हेपाइ बढी छ।
किन
नेपाली र इन्डियनमै पनि धेरै फरक छ, जापानमै पनि।
है?
इन्डियनलाई चाहिँ पनि कति, अब इन्डियाको मान्छेहरूलाई पनि इन्डिया धेरै माथि छ कि नेपालभन्दा, अब त्यसरी हेर्छ कि इन्डियालाई पनि। तर नेपाललाई नेपारुजिन भन्छ, नेपालको नागरिक भन्छ। तर नेपाली नागरिक पनि आफैहरू पनि त्यस्तै भएर होला, अब एउटा दुइटाले गर्दा चाहिँ अलिकति बस्न अलिक गाह्रो बनाएको छ अहिले पनि।
हेपाइ चाहिँ सहनुपर्छ
अब हामी विदेशी भनेर अब यसरी ट्रेनमा हिँड्दा पनि हामीसँग कस्तो तर्किन्छ कि त्यहाँको मान्छेहरू।
हो र? किन?
खोइ अब हामीलाई कस्तो लाग्दो रहेछ कुन्नि, हामी जाँदा हामीसँग चाहिँ अलिकति तर्केरै हिँड्न खोज्छन् क्या तिनीहरू।
तपाईँ त हेर्दा नेपाली जस्तो देखिँदैन। देखिन्छ देखिन्न नि? जापानिज देखिन्छ त।
होइन, कपडाबाट थाहा हुँदो रहेछ उनीहरूलाई चाहिँ।
ए हो र?
अब तिनीहरूले लाउने कपडा र हामीले लाउने कपडा धेरै फरक पर्छ।
फरक हुन्छ है, त्यहाँबाट थाहा हुन्छ।
विदेशी एकदम छिटो चिनिन्छ, विदेशीको अलि चर्को स्वर हुन्छ, तिनीहरू अलि साइलेन्ट खाले हुन्छ मान्छेहरू।
ओके, बिहेपछि एउटा फोटो आयो, त्यहाँ फोटोमा चाहिँ प्रतिक्रिया राम्रा त आइ नै हाले, नराम्रा पनि धेरै आएका थिए।
यहाँ चाहिँ मलाई यस्तो लाग्छ कि जज गर्ने धेरै के, अब मैले बाहिरको कुरा गर्दा अब ठुलो कुरा गरेँ भन्ने हुन्छ होला है मान्छेलाई, तर बाहिर भनेको आफ्नो काम गर्ने हो, अरूले जेसुकै गरे त्यो वास्तै छैन, मतलब पनि गर्दैन, चासै दिन्न कि त्यो मान्छे के गरेछ कसो गरेछ थाहा हुन्न। यहाँ चाहिँ अब काम हुँदो रहेनछ कि जस्तो लाग्छ कि, अब फोन हेऱ्यो, अब कसलाई के भनिदिउँ, कस्तो अब यसलाई के भन्यो भने बिगारिदिउँ त्यो टाइपको के। तर बाहिर चाहिँ त्यस्तो हुन्न बिगार। अब हजुरको एउटै घरमा पनि अब एकजना अब प्रोफेसर भएर हिँडेको छ, एकजना लेबर काम गर्छ, अब त्यतिमा पनि तिनीहरू दुइटामा त्यस्तो केही पनि छैन कि, दुइटै अब त्यसले आफ्नै गरेछ मैले आफ्नै गरेछु भन्ने छ कि। तर यहाँ चाहिँ अब अलिकति माथि जाने बित्तिकै यसले यस्तो गर्यो उस्तो गर्यो, अब यसलाई कसरी डाउन गर्ने त्यो तरिका जाँदो रहेछ।
बिहेपछि तपाईँले एकदम धेरै नै गाली खानुभयो, कारण के थियो?
गाली भन्नाले
तपाईँलाई जस्तो नेगेटिभ कमेन्टहरू पनि आइरहेको थियो कि अलिकति?
अब
म त सबभन्दा बढी याद गरेको त त्यही आमा छोरा भन्ने कमेन्ट गर्दाखेरि चाहिँ, आमा छोरा भनेर त्यो कमेन्टहरू आउँदाखेरि चाहिँ बोलेर भन्न मन लागेको थियो। अब फेरि भएर सबैलाई चित्त बुझाउन पनि त सकिँदैन नि त हामीले। अब एकजना भए पो त्यहाँनिर हजारौँ लाखौँजना हुन्छ, अनि त्यो सबैको चित्त पनि बुझाउन नसक्ने। अब त्यसमा हामीलाई राम्रो छ नि त, अनि त्यही भएर अरूको कुरा के सुन्ने भनेर कहिलेकाहीँ चाहिँ यसो चर्को स्वर गरिदिन्छ, उहाँले कराउनुहुन्छ, त्यसो नभन भन्नु हुँदैन। अनि पछि हामीले राम्रो गर्दै गएपछि उनीहरू आफै पछि पर्छ, उनीहरू भुक्ने कुकुरले टोक्दैन भन्नुहुन्छ। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ कन्ट्रोल गर्छु, कहिले त रिसै उठ्छ मलाई फेरि भयो।
अरू के कस्ता कमेन्ट आएको थियो? एउटा त त्यो भइ नै हाल्यो आमा छोरा, अरू
अरू
अरू तपाईँले कुन याद गर्नुभएको थियो?
होइन सोधिरहेको छु मैले।
कमेन्ट चाहिँ धेरै जग्गा अब लगभग 100मा 95% चाहिँ त्यहाँ जति पनि फलोवर्स हुनुहुन्छ नि उहाँहरू चाहिँ एकदम माया गर्ने हुनुहुन्छ, तर 5% हुन्छ कि धेरै पनि हुनुहुन्न क्या।
मलाई चाहिँ कस्तो लाग्छ भने अब धेरैजनाले त माया गर्नुभएको नि त, धेरैजनाले मन पराउनु भएको छ, माया गर्नुभएको छ, पहिलेदेखि चिनिरहनु भएको। अब यसको मान्छे को होला भन्ने त्यो छुट्टै खालको पनि थियो नि त पहिला। अनि त्यसपछि जब बिहा गरेपछि अब दुई चारजना अब नराम्रो भन्ने मान्छेहरू आउँदो रहेछ, आउँछ पनि।
अब 1-2 सयजना यताउता भए पो आफ्नो मान्छे मात्रै भन्नुहुन्छ होइन, त्यहाँ लाखौँजना भएपछि दुई चारजना हुँदो रहेछ, नराम्रो भन्ने मान्छे पनि चाहिँदो रहेछ जस्तो लाग्छ।
त्यो आमा छोरा भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आमा छोरा भन्नेलाई म त कहिले काहीँ हिजो अस्ति टिकटकमा नि आमा छोरा तिमीहरूले चाहिँ आमा छोरा बिहा गरेर बस्छ, तिमीहरू त्यसरी बच्चा जन्माउँछ भनेर म डाइरेक्ट भनेको। फेरि यस्तो नि त हामी अब धेरै अब सबैलाई भन्ने यो हाम्रो के भन्छ अरे पर्सनल कुराहरू सबैलाई मेरो यस्तो छ उस्तो छ म यतिको भने मैले हामीले सबैलाई भन्नुपर्ने आवश्यक पनि छैन नि त।
जरुरी छैन।
अनि त्यो भएको कारणले चाहिँ अब उहाँ र म एक वर्षले जेठो कान्छो छ, किन ढाँट्नु, म एक वर्षले जेठो छु अनि म मोटी छु, त्योमा चाहिँ फरक देखेको। अब त्यही हो, के भन्नु, अब आफ्नो क्षमताले कतिसम्म भेट्छ त्यही अनुसार सोच्ने हो क्या अरे। राम्रो सोचे राम्रै हुन्छ नि।
माया कतिको लाउँछ अहिले?
माया चाहिँ मलाई बेसरी लाग्यो। अब सुरु सुरुमा चाहिँ अब हो कि होइन जस्तो भएको थियो। अब लगभग 1 महिना 1.5 महिना चाहिँ अब हो कि होइन, अब हुन्छ कि हुन्न त्यस्तो हुन्थ्यो। अब जब त्यो पछि अलिकति टाइम पनि हुँदै गयो अनि धेरै कुरा पनि एकदम सेयर भइसक्यो, भइराख्यो। अनि त्यसरी चाहिँ अलिकति आफूलाई पनि ढुक्क लाउने, नेप्ली जहाँ जे गर्दा पनि मलाई ढुक्क लाउँछ क्या अहिले पनि कि।
मलाई त 5-6 महिनासम्म
अब त्यसरी त्यो मान्छेले जस्तो भन्छन् नि अब रोक्ने यताउता गर्छन्, त्यो चाहिँ मैले केही कुरामा पनि रोक्दैन त्यसरी।
त्यो विश्वास भइसक्यो अब विश्वास भयो नि त। अब त 5-6 महिनासम्म के भन्नुहुन्थ्यो?
5-6 महिनासम्म चाहिँ मलाई विश्वास लाग्ने थिएन क्या, माया पनि लाग्थेन। म त अझ बाबा मम्मीको अगाडि भन्थेँ मलाई तपाईँको छोराको माया लाग्दैन भन्थेँ हामी झगडा गर्दाखेरि। अब 5-6 महिनासम्म अब हिजोको दिनहरूमा मेरो कतिपय साथीहरूलाई पनि थाहा छ मैले कतिसम्म दुःख गरेर आएको भन्ने कुरा होइन। यो ठाउँसम्म आउन म मान्छे कस्तो छ भने मोटी छ नि त, गाल पारा ज्यान भन्छ क्या यस्तोलाई। मोटी भएपछि यो तनाव, यो टेन्सन, यो दुःख पीडा भन्ने हरेक मान्छेमा हुन्छ। अब कोहीलाई धेरै कोहीलाई थोरै, अब दुःख पनि फरक फरक किसिमका हुन्छ। तर मलाई चाहिँ दुःखहरू यति धेरै मैले 15-16 वर्षबाट गर्दै आएको होइन, कतिसम्म म नरुवाएको दिन हुन्थेन क्या। त्यसरी आएको मान्छे अब मान्छेले हेर्दाखेरि त यसको जिन्दगी के छ र, खा छ, रमा छ, नाचेछ, हिँडेछ भन्ने हुन्छ नि त। तर मलाई मेरो भित्री भोगाइ छुट्टै छ नि त। अब मैले सबैलाई भनेर हिँड्नुपर्ने आवश्यक छैन। अनि कतिपय साथीहरूलाई चाहिँ थाहा छ मेरो वास्तविक पहिलाको कुराहरू।
थोरै सुनौँ न आज त्यसो भए। अब मलाई थाहा छ, साँच्चै मलाई थाहा छैन, थाहा भए म सोधिसक्थेँ अहिलेसम्म। सुनौ न, किन प्रत्येक दिन किन रुनुहुन्थ्यो, कारण के थियो त्यहाँदेखि जाउँ न त।
के भन्नु अब त्यो पहिलाको कुराहरू अब के भनौँ,
थोरै सोधौँ न, किन कुरा आज कस्तो हुन्छ नि, फेरि फेरि यसरी बस्ने मौका मिल्दैन। मलाई पनि थाहा छैन, मैले थाहा पाउँछु, अनि थाहा नहुने आम दर्शकले पनि थाहा पाउनुहुन्छ।
भन न,
केही फरक पर्ला नपर्ला पुरानो कुरा कोट्याउँदा?
केही फरक पर्दैन। अब
होइन फरक त पर्दैन। अब धेरै जसो मान्छेहरूलाई थाहा छ पनि मेरो व्यवहारहरू पनि। अनि मेरो चाहिँ पहिला बिहे भएको क्या, अनि पछि उहाँसँग अनि त्यही अलिअलि कमेन्टहरू आएको त्यही कारणले नै होला।
त्यही म त्यही कुरा निकाल्न खोजेको थिएँ अघि तपाईँलाई।
अनि त्यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने मैले उहाँको रूप र धन सम्पत्ति हेरेन। मैले त बिहेमा त मैले चुरा सिन्दुर बाहेक केही मागेन क्या, मम्मी बाबालाई पनि थाहा छ। अनि मलाई चाहिँ के भयो भने एउटा केटी मान्छेलाई हिजोको दिनमा घरबार बिग्रेर डिभोर्स गरेको मान्छे होइन, उहाँ त अब कन्ने केटा बिहे नभएको, अनि उहाँले स्वीकार्ने। अनि मेन कुरा भनेको उहाँले स्वीकारेर उहाँको बाबा मम्मी हो नि त, अनि बाबा मम्मीले चाहिँ एकदमै बुझिदिनु भएको, त्यो चाहिँ एकदम मन परेर अनि मलाई त्योभन्दा अरू केही चाहिँदैन, पछिसम्म त्यही होस् भनेर म अगाडि बढेको क्या।
हाम्रो बाबा मम्मीलाई चाहिँ बेसरी दुःख परेको थियो त्यो बेलामा पनि, बेसरी पहिला, त्यही भएर अनि
अनि बाबा मम्मीले धेरै बुझिदिनुहुन्छ क्या, अनि बाबा मम्मीले मेरै बाबा मम्मीले जस्तो गरेर बुझ्नुहुन्छ। अनि त्यही भएर सबै कुरा थाहा भएर नि हामी अगाडि बढेको हो नि त। अनि त्यही भएर त्योमा चाहिँ एकदमै ढुक्क। अनि मलाई त्यो धन सम्पत्ति मलाई यस्तो दिनुपर्छ त्यस्तो दिनुपर्छ, मलाई सुखमा राख्नु, उस्तै परेर मान्छे भए मैले अपरेसन गर्दा किन उहाँलाई पैसा हालिदिन्थेँ होइन, अलिअलि भने मैले सकेको पैसा हालेर उपचार गरेँ उहाँको।
पहिलो सम्बन्ध किन बिग्रियो?
अब पहिला यस्तो अब पढ्दा पढ्दै बिहा भयो, अनि 15-16 वर्षको उमेरमा। अनि त्यतिखेर भोलिको दिनमा गएर के हुन्छ भन्ने कुरा थाहा थिएन नि त। अब अहिलेसम्म त अब भोलिको दिनमा के छ भन्ने कुरा कसैलाई थाहा हुन्छ र हुँदैन नि। अनि त्यो सोचेन। अब 15-16 वर्ष उमेरमा बिहे भयो, त्यसपछि धेरै म त बिहा गरेको 10-12 दिनपछिबाटै यस्तै पिटाएर खान्थेँ होइन। त्यो बेला त मोबाइल हुन्थेन, अनि मोबाइल बिना पनि क्या अब फेसबुक टिकटक जमाना, टिकटक त मैले पछि यो टिकटकमा जब म भाइरल भएँ हुनुभन्दा अगाडि 4-5 महिना मैले चलाएँ, त्यसपछि मलाई सबैले चिन्नु भएको। अनि त्योभन्दा अगाडि मोबाइल पनि थिएन। अनि त्यो कस्तो त्यो दिनहरू मलाई सम्झिँदा अहिले कस्तो कस्तो लाग्यो।
बढी टर्चर हुने,
मलाई चाहिँ कस्तो हुन्थ्यो भने अब बाबा मम्मी मेरो माइतको काका बाउ दाजुभाइसँग बोल्नु पाउँथेन क्या। मैले यस्तो दुःखहरू त यति धेरै भोगेँ कि जिन्दगीमा अहिले म सम्झिँदाखेरि ला मैले यस्तो जिन्दगी भोगेर आएको थिएँ र भन्ने टाइपको हुन्छ क्या।
के थियो र त्यस्तो सुनौँ न। आज त सुन्न, म सुन्नै त बोलाएको, तपाईँहरूको कुरा सुन्नै बोलाएको मैले।
कुनै कुरामा नि विश्वास नगर्ने।
यस्तो हो क्या मेरो चाहिँ कस्तो भने बच्चामै बिहा भयो, हाम्रो बुवा पनि अलिक कडा हुनुहुन्थ्यो। अनि के अरे कस्तो भने आफ्नो मान्छेहरूसँग बोल्न नपाउने, मलाई घर लगेर राख्नुहुन्थेन। अनि म घर गएर बस्छु भन्दा पनि अरू दिदीबहिनीहरू के अरे घर र माइत गएर देख्दा पनि यति खुसी हुन्थ्यो म। अनि म माइतमा हुन्थेँ नि त, अनि अब घर भने पनि त्यही, माइत भने पनि त्यही, अब घर लगेर राख्नुभन्दा नमान्ने। अनि वर्षमा एक दुई रात बस्नु जान्थेँ म त, धेरै बसेँ होइन, एक वर्ष पनि बसेन होला कि सँगै, 5-6 वर्षसम्म त्यसरी नै दुःख भोगेर बसेँ मैले।
कुटाइहरू धेरै खाइयो।
आमा म त यस्तो त मैले मेरै बाबा मम्मीको काखमा बस्दाखेरि बाबा मम्मीले देख्ने गरेँ यो आँखामा हान्दा मेरो आँखा यहाँ झरेको थियो क्या, यो यस्तो भएको थियो। अनि यो जुन फिल्म खेल्दाखेरि गुन्डाहरूलाई कुट्दाखेरि हुन्छ नि, यो पुरै निलो भएर म एक महिनासम्म के भन्छ अरे पर्ममा हिँडेन क्या गाउँमा माइतमा। अनि यो पुरै सुन्निएर निलो ननिलो भएको, आँखा पनि हेर्न नमिल्ने भएको थियो क्या। त्यतिखेर भूकम्प 72-73 साल 72 सालै त्यस्तै कति घर पनि भर्खर बनाउँदै थियौँ क्या हामीले घरमा। अनि त्यतिखेर अनि त्यस्तो गर्ने, बा मम्मीको काखमा बस्दा पनि हिर्काउने,
माइतीकै बाबा अगाडि पनि हिर्काए,
कति पिटाइ खान्थ्यो यस्तो वचनहरू त म त धेरै सहेँ। धेरै मान्छेले देख्दा चाहिँ कस्तो हुन्थ्यो भने मैले त्यो घरमा गएर बस्छु भन्दा पनि नदिने। घरमा अब त्यो गाउँमा गएर बस्नु पनि ठुलो गाउँ, अब कोही अब बाटोमा थियो नि त घर हाम्रो त, अनि कोही मान्छे केटा मान्छे बाटो नचिनेको मान्छे होस् हिँड्यो भने नि मलाई कुट्न आउने, तेरो मान्छे होला भन्ने, त्यो कहिले जिन्दगीमा नदेखा मान्छेहरू पनि।
त्यो बात लाउने धेरै नै।
अनि त्यो नयाँ मान्छे देख्नै नहुने। अब घरमा त त्यो छुट्यो, म माइत बस्दा त त्यतिखेर टिकटकको जमाना थिएन, फेसबुक पनि थिएन, मेरो मोबाइलै थियो नभएपछि कसरी हुन्छ होइन। अनि त्यस्तो धेरै दुःखहरू भोगेँ, घर लगेर नराख्ने, माइतमा बस्दा पनि एकदमै त्यो पिँजडामा थुनेको त्यो हुन्छ सुग्गा जस्तो क्या, अब कहीँ खुलेर हिँड्न त परकै कुरा। अब अहिले जस्तो हुन्थ्यो नि, अब मैले केही बोलेर होइन, त्यो बेला त बोल्न पनि नसक्ने, केही गर्न पनि नसक्ने। अब अहिले त मान्छेहरू चिनेको छ, अलिकता पहिलाभन्दा बोल्न पनि सक्ने भएको नि त, ठाउँहरू चिने, अब 2-4 वर्ष भयो काठमाडौँ पनि बसेको। त्यो बेला जस्तो, त्यो बेलामा अहिले जस्तो हुन्थ्यो भने केही गर्थ्यो होला भन्ने लाग्छ। तर त्यो आमा यो त म त कस्तो मलाई त्यो मलाई रोएर चाहिँ मलाई देखाउनु मन लाग्दैन।
कुटाइ त कति खाइयो खाइयो,
म त फेरि आफ्नो दुःखहरू छ भने जे छ म हाँसेरै भन्छु। मैले मेरो कतिपय साथीहरूलाई पनि थाहा छ, यति धेरै दुःख छ है तँलाई, कति पीडा बाहिर केही देखिँदैन भन्छ क्या। तर म आफ्नो दुःख हाँसेरै सुनाइदिन्छु क्या। अनि त्यस दुःखहरू सम्झिँदाखेरि चाहिँ मैले त्यस्तो जिन्दगी भोगेर आएको थिएँ र जे हुन्छ राम्रोकै लागि हुँदो रहेछ भन्ने भयो कि मलाई त्यो डिभोर्स भएर त्यो जिन्दगीमा यत्रो 7-8 वर्ष भयो छुटेको, त्यो पछुतो भने कहिले पनि लागेन मलाई। किनकि मैले त मानसिक तनाव होइन, टेन्सनहरू, यो टर्चर त कति धेरै, अनि शरीरमा कति पिटाइहरू खाएर बसेको थियो नि त, त्यो जिन्दगी नभुल्ने थियो क्या।
कस्तो लाग्छ त्यो बाबा मम्मीलाई चाहिँ आफ्नै छोरीलाई ज्वाइँले कुटिरहँदाखेरि?
अब यस्तो म चाहिँ फेरि एउटा छोरी होइन, अब भाइ र म दुई बहिनी, हामी चाहिँ अब गाउँघरमा कस्तो हुन्छ भने अब जोसुकैको बाबुआमा होस् होइन, अनि बिहे भएपछि अब केटी मान्छेको जात छोरी मान्छेको जात अर्का घर जानै पर्ने होइन, गएपछि राम्रै होस् त्यहीसँग। अब बाबुआमा त के भन्छ पहिला पहिलाको, अब ए बुढासँग छुटेर बस्या भन्ने सम्बन्धहरू त्यस्तो देख्दाखेरि गाउँघरको मान्छेले नराम्रो सोच्छ नि त, आफ्नै ठाउँमा आफ्नै मान्छेहरूले पनि त्यस्तै गर्ने। अनि त्यो त्यस्तो सम्झी त्यो बुवा मम्मीलाई चाहिँ कस्तो हुँदो रहेछ नि त्यतिखेर मैले त्यो गरेको, अब एउटा छोरी नजानु गइसक्यो, अब पिटाइ खाए पनि नखाए पनि राम्रै भए पनि पिटाइ खाए पनि आज नभए भोलि राम्रो होला भन्ने हिसाबले मिलेर बस भन्ने हुन्छ नि त बाबा मम्मीले, त्यही नै हो कि हाम्रो चाहिँ।
मिलेर बस भन्ने।
अनि मैले त मम्मीलाई कति भन्थेँ, मलाई म कि मर्छु कि मलाई छुट्याइदिनु भन्दाखेरि नि अब आज नभए भोलि राम्रो होला, अब कहिलेकाहीँ पैसाको कारणले पनि त बुढाबुढी झगडा हुन्छ नि त, अनि त्यो भएर होला अब विदेश पठाउनु भनेर यताउता गरेर सबै बाबाले उतिन गरे। अब कस्तो थियो भने हाम्रो चाहिँ आफ्नो बाबाआमासँग पनि मलाई नजिक हुन नदिने क्या, अब अरूको त पराईको कुरा, जुन त्यो सासू ससुरासँग जिन्दगीमा मैले नजिकबाट निहालेर नजिकसँगै बसेर कहिले पनि खाएन क्या। उनीहरू बाबा त्यो सासु ससुराभित्र बसेर खाँदा मलाई बाहिर आइज भने म बाहिर, हामी बाहिर सासु ससुरा बाहिर हुँदाखेरि भित्र आएर खाने क्या। अनि काम गऱ्यो भने उतापट्टि सासु ससुराले काम गर्नु भयो भने यता चाहिँ त्यता नजाने यताबाट गर्ने भन्ने, खै के हो के हो केही बुझ्नै नसक्ने त्यो तिनीहरू
किन त्यस्तो? मेन कुट्ने कारण चाहिँ के हुन्थ्यो? कुटाइ खाने गाली खाने?
त्यो बढी शङ्का गर्ने, आँखा लगाउने क्या सबभन्दा। त्यही भएर गीत पनि बनाएर त शङ्काले लङ्का जलाउँछ भन्ने, अनि त्यस्तै टाइपको भयो क्या हाम्रो चाहिँ।
अरू केही कारणै हुन्थेन।
अह म त कति पिटाइ गल्ती बिना पनि पिटाइ धेरै खान्थेँ क्या। अनि मैले कस्तो हुन्थ्यो भने म माइतमा बसेपछि मैले घरमा नन्दहरूलाई पनि भन्न नसक्ने होइन। अनि म त्यो गाउँमा कति के अरे त्यो घरमा जाँदा कति रोएर बस्थ्यो। अनि एकचोटि झन् दसैँको कार्यक्रम थियो, अनि त्यतिखेर कार्यक्रममा जाँदाखेरि पनि म जान्न भएको त्यो बेलामा कति दसैँको कुन दिन थियो, अनि त्यो बेला म जान्न भन्दा पनि जाने रमाइलो हुन्छ, बहिनीहरू सबै जान्छ है फुपू घर अगाडि भनेर गएको। अब त्यो गिदाउने मान्छे गयो होइन, गिदाउने मान्छेले अब त्यही हेर्न भनेर त गएको छ, अनि गिदाएको मान्छेलाई हेऱ्यो भने ल तैँले किन हेर तेरो केटा हो भन्ने, अनि घोटेर बस्दा पनि पख पख तँलाई भन्ने क्या। अनि मलाई त अनि पख तँलाई घरमा पुगौँ अनि त्यो कस्तो गर्छ तँलाई भन्ने, अब नजिक भए पो माइत होइन, मम्मी बुवासँग भागेर आउन सक्ने। अनि त्यो भित्रैदेखि अब मलाई माऱ्यो यसले भन्ने भए।
अनि त्यहाँबाट 10-11 बजे जाऊँ भन्यो। अनि बाटो बाटो अनि पक्तल्लै कोठा त पुग्न पाऊँ भन्ने क्या, यस्तो टाइपको यस्तो टर्चर दिने। अनि घर गएर अब केही गर्न नसक्ने हो कि म त। अहिले चाहिँ म बोल्न सक्छु किनकि हातहरू यताउता चलाउन नसक्ने जे भने अहिले चाहिँ अब पढेर होला, मान्छेले भन्छ नि पढेर भन्दा पढेर बुझ्छ, त्यस्तै भयो कि म चाहिँ। अनि घरमा आएर अनि त्यसपछि मलाई त्यो हिर्कायो क्या, अब सबै नन्दहरू देवर सबै सुत्नु भनेर लाहापाहा भयो। हामी कोठामा गयो, त्यो यस्तो दह्रो हातले हिर्काउँदाखेरि यो मेरो यहाँ कचक्कै भएको थियो क्या। अनि पछि यो फुरुरु म त आया मम्मी माऱ्यो मलाई भनेर अनि त्यो थुक्लाउँदा लाउँदा भोलि त्यत्रो भएको थियो कि भोलिपल्ट। अनि मगर भाषामा चाहिँ मेखन भन्दो रहेछ बुहारीलाई। अनि अब त्यहीँ गाउँ ठुलो भएपछि होइन मान्छेहरू टन्ने हुने, अनि बारीमा बिहान उठेर अब देखाउन लाज लाग्यो, बुढाले कुट्या भन्न पनि नसक्ने त्यो बेला। अहिले जस्तो हुन्थ्यो नि त, म त पुरै भनेर हिँड्थेँ क्या त्यतिखेर त केही नसक्ने म। अहिले त्यो चाहिँ पछुतो लाग्छ मलाई। अनि भोलिपल्ट उठेर गोठमा घाँस काट्न गएँ, अनि आएर अनि रुमालले छोपेर हेर्ने, पछि देख्यो यतापट्टि साइड ठाइनी मम्मीले। अनि त्यसपछि के भयो तिम्रो यहाँ भने लडेर घाँस काट्दा लडेर भन्ने। अब एउटा बाना त बनाउनु पऱ्यो नि जिन्दगीमा कसम दाइ। मैले त त्यो बेलामा त मैले अहिले जस्तो हुन्थेन, म त्यो घरको मान्छेलाई मैले नन्दोला सबै गाउँको मान्छेलाई भन्थेँ क्या। त्यतिखेर भन्न नसकेर न मैले कतिसम्मको टर्चर सहेर बसेँ, कतिसम्मको पिटाइ खाएर बसेँ। अनि त्यो गाउँको मान्छेले भन्छ क्या, ए यो त मातेर बुढा छोडेको भन्ने हुन्छ क्या। तर मेरो यथार्थ भनेको मलाई थाहा नि त, मेरो बाबुआमालाई र मलाई बाहेक कसलाई थाहा र। अब मेरो म माइत कति वर्ष बिहा भएबाट माइतको माइत बसेँ, अनि मेरै हजुरबा हजुरआमाले पल्लो घरको ठुल्बा ठुलमम्मीले पनि थाहा पाउँथेन म कतिसम्म रोएर कतिसम्म पिटाइ खाएर बस्थेँ। मेरो एउटा बाबाआमा र मेरो भाइ र मेरो घर परिवार बाहेक कसैलाई थाहा थिएन कि। अनि एकचोटि त्यो आँखामा हिर्काउँदाखेरि चाहिँ ठुलमम्मीले पनि थाहा पायो। अनि त्यस्तो पिटाएर अनि आफ्नो मान्छे कोही अब केही काम भएर अब गाउँघरमा त मर्दा पर्दा अब सघाउने आउँछ नि त, अब अरू गाउँ भयो हामी जाने, हाम्रो भयो अरू आउने। अनि त्यो केटा मान्छे आयो कि म बेलुका त सिधै पिटाइ खाने हो क्या।
आएको कुरा खाने?
मामा होस् दाजुभाइ जोसुकै होस्, मेरो हजुरबाउसँग पनि आँखा लाग्थ्यो क्या। अनि म त सिधै पिटाइ खायो भनेर जाने हुने हो क्या त्यसरी। अनि त्यस्तो जिन्दगीहरू मैले धेरै भोगेँ। मम्मी म 4-5 वर्ष, 4-5 वर्षसम्म म त कतिचोटि एकचोटि झन् मर्न लाग्यो।
कति वर्ष भोग्नु पर्थ्यो जिन्दगी? 4-5 वर्ष
म त मर्न पनि कति धेरै ट्राई गरेँ, यो यहाँसम्म आइपुग्दा म त मरेर बाँचेको हो क्या त्यति नसक्ने।
मर्न ट्राई गर्नुभयो?
अनि बा मम्मीलाई छुट्याइदियो भन्दाखेरि अब भोलि राम्रो हुन्छ, आज नभए भन्ने, अब नसक्ने।
तर धेरै धेरै छोरी मान्छेहरू चाहिँ यो कारणले मरेका छन् है, अथवा आत्महत्या कारण मेन कारण चाहिँ यो हुँदो रहेछ।
मान्छेले भन्छ नि कस्तो हुन्छ नि, म भन्छु कि मान्छेले भन्छ नि बल्ल बल्ल पाएको जिन्दगी हो, बिख खाएर झुन्डेर मर्ने, हाम फालेर मर्नेलाई कसले स्याबास भन्छ र भन्छ नि। मान्छेले आफूले बल्ल बल्ल पाएको जिन्दगी कहिले कसैले कोही कसैले पनि सजिलै त्याग्न सक्दैन क्या। जब मान्छे पुग्छ त्यो ठाउँमा, अब परेकोलाई थाहा हुन्छ होइन, नपरेको बाहिर हेर्दा त कसलाई थाहा हुन्छ र। जब आफूले पढ्छ दिमागले सोच्न नसकेपछि त्यो ठाउँमा पुग्ने पनि केही कारण हुन्छ क्या, रहस्य होइन। अब सबैलाई पो भन्दै हिँड्दैन। अनि त्यसै मान्छेले आफूले यत्रो जिन्दगी पाएको सजिलै सास त्याग्न सक्छ चाहिँ सक्दैन नि। अनि त्यही भएर चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो पर्नेलाई मात्रै थाहा हुन्छ।
तर आमा बाबाले पनि बुझ्दै हुन्थ्यो यो कुरा चाहिँ, अहिले त बुझ्नुहुन्छ होला होइन?
अहिले त अब त्यो बेला मैले
तर पनि धेरै ठाउँमा गाउँतिर चाहिँ बुझ्न गाह्रो छ होइन?
अहिले पनि त्यस्तै हुन्छ कि गाउँघरमा त।
होइन हो, अहिले पनि गाह्रो छ।
मलाई त कस्तो हुन्छ भने त्यो दिनहरू मैले धेरै दुःखहरू भोगेर आएँ। मलाई म आँसु देखाएर चाहिँ म त्यो गर्न सक्दैन, म हाँसेर नै भन्छु बरु जे जे छ। अब भन्ला अब कोही दुश्मनहरूले त ए यसले नक्कल पारे भन्छ नि त। अब आफ्नै अब शत्रु खोज्न टाढा जानु पर्दैन भन्छ, आफ्नै मान्छेमा नै हुन्छ नि त। अनि त्यस्तो गर्दा गर्दा मैले धेरै दुःखहरू भोगेर आएँ। पछि म सक्दैन भनेर मैले छोडिसकेपछि अनि जब मलाई मामाले विदेशबाट आउँदाखेरि सामसुङ मोबाइल ल्याइदिनु भयो क्या। अनि त्यतिखेरबाट चाहिँ मैले मोबाइल चलाउन थालेँ। पहिला त टिकटक, अनि सबैजनाले गाउँको मान्छेले टिकटक चलाउने भन्ने, अनि लाइक र भ्युज हेर्न भनेर दिदीबहिनीहरूले 500-600 आउँदा पनि देखाउने क्या, आमा कसरी होला भन्ने। मलाई फेरि रमाइलो भन्ने पहिला त चाहिन्थेन, पछि हो क्या, कसरी नाच्ने भयो म आफूलाई थाहा छैन। अनि हाम्रो बुवा चाहिँ बेसरी कडा, अनि गाउँघरमा अब छेउर बिहा भयो भने अब बेलुका झाउरी लगाएर पैसा झार्ने हुन्छ नि त, त्योमा ठ्याक्क भात आयो भाँडाकुँडाहरूमा चाहिँ यताउता गरेर ठ्याक्कै बुवासँगै बाटो लगाएर आउनुपर्ने क्या, त्यो रमाइलो गर्नु बस्नै नदिने बुवाले, सँगै भाइलाई होस् या मलाई बोकेरै हिँड्ने हो क्या। अनि त्यस्तो टाइपको थियो। अनि त्यस्तो गर्दा गर्दै अनि छोड्यो। अनि के अरे मामाले मोबाइल ल्याइदिनु भयो। अनि जुन आफ्नो मोबाइल गतिलो नहुने होइन, अनि एउटा मम्मीको मोबाइल सानो मोबाइलबाट गीत बजाएर रियल क्यामेरा मोबाइल ठाडो पारेर त्यो टिकटकमा हाल्ने पनि होइन, टिकटक पनि थिएन, त्यसरी गर्ने। अनि पछि बल्ल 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 गर्दा गर्दा त्यसै गर्दा ओप्पो मोबाइल लियो। अनि त्यसपछि त्यहाँ टिकटकहरू चलाउन थालेँ 5-6 महिनामा। म त अब त्यहाँ छुटिसकेपछि मैले मेलापात गरेर हिँडेँ क्या। अनि बुवा र म बिहान दिउँसो मेला गरेर हिँड्ने पर्म लाएर मम्मी घरको काम गर्ने, त्यसरी गर्दा गर्दै 5-6 महिना जति टिकटक चलाएपछि अनि फेरि कस्तो भने गाउँको मान्छेहरू चाहिँ त्यो आरिस गरे हो कि न के हो के हो त्यो म। अनि जुन हाम्रो बुवालाई फेरि नाचेको रमाइलो गरेको भने फिटिक्कै मन नपर्ने, त्यो मेला जाने फेरि बुवालाई सुनाइदिइहाल्ने, ए मनिषाले त आज यसरी नाचेर भिडियो बनाएको थियो भन्ने क्या।
यति डर हुन्थ्यो, यति डर हुन्थ्यो कि मलाई त्यो काम गर्दा 4 घन्टासम्म काम गर्दा पनि ला कसले के भनिदिने हो कि मामाहरूले हजुरआमाले केही भनिदिने कि भने डरै डरले काम गर्ने। फेरि कस्तो थियो भने हाम्रो बुवा चाहिँ ठ्याक्क मेरो अगाडि डाइरेक्ट म छ भने मलाई गाली गर्नुहुन्थेन, घर आएपछि मम्मीको साथमा बसेपछि बल्ल गाली गर्नुहुन्थ्यो क्या। अनि त्यस्तो गर्ने, अनि त्यस्तो गर्दा गर्दा कति कुरा लगाइदिने, कति नाना थरी भन्ने, यसरी नाचे त्यसरी नाचे, मैले भिडियो बनाएको देख्नै नहुने। अनि त्यस्तो गर्दा गर्दा अनि पछि ठुलो मम्मीहरूले अनि के अरे नाचेर बडी बनाउँथेँ नि त मैले त पहिला। अनि त्यस्तो गर्दा गर्दा अनि लाइक भ्युजहरू धेरै जान थालेपछि के भन्थ्यो भने गाउँको मान्छेले ला यसरी नाच्थ्यो सबैले चिन्ने भयो, कुन दिन पत्रकार आउँछ बाउचेलाई चाहिँ मनै पर्दैन भन्ने हुन्थ्यो क्या। त्यस्तो गर्दा गर्दा एक दिन त ठ्याक्कै फोन गर्नुभयो क्या, आउने भन्नुभयो। अनि मलाई त कस्तो भयो नि, एक त खुसीको कुरा, एक त फेरि बुवा कडा छ भनेर थाहा छ, आउनु बित्तिकै अब आएर अब माइकहरू हुन्छ नि त, अब यस्तो सबै भाँचेर मान्छेलाई लखटिदिने हो कि भन्ने त्यो डर मलाई चाहिँ, त्यो भन्न नसक्दा होइन। म बुवा चैनपुरमा मिटिङ थियो, बुवा चाहिँ अहिले वडा सदस्य पनि हुनुहुन्छ क्या, अब 4 वर्ष हुनु लाग्यो। अनि त्यहाँ मिटिङहरूमा हिँड्नु भएको, अनि म त अब म पत्रकार आउने भनिसक्यो, अब आधा बाटो आइपुगिसक्यो भने केही त तयार पार्नु पऱ्यो नि त गाउँमा। अनि त्यसपछि डर लाग्यो मम्मीलाई, मम्मी तपाईँले भन्नु नभन्दा मम्मी सक्दैन, बुवाले कराउँछ भने म भन्न सक्दैन, मान्छे आइपुग्ने बेला भइसक्यो। अनि डरै डरले 1 घन्टा पछि आइपुग्नु भयो उहाँहरू चाहिँ। अनि फोन गरेँ, ल नानीको त्यस्तो त्यस्तो मान्छे आउने रे भने। अब बुवा फेरि डराउनु भयो। अब कस्तो भने अब गाउँघरमा त अब पत्रकार भन्ने, अब यो मिडिया भन्ने त अब हामीले केही कुराहरू केही काण्डहरू बुढाबुढीको झगडा केही यस्तोहरूमा पो लफडामा हिँडेको देख्थेँ नि त गाउँघरमा। अनि बुवालाई चाहिँ डर भएछ, ला पत्रकार त आउनु भयो कस्तो मान्छे होला भन्ने त्यो बुवालाई। अनि छुट्टै, अनि ल त्यसो भए म एकछिन सब सोचेर अनि बल्ल फोन गर्छु भने पछि बुवाले 5-10 मिनटपछि फोन गर्नुभयो, ल आउनु दे कस्तो रहेछ हामी पनि जानौँ बुझौँ हेरौँ नजिकबाट कस्तो हुँदो रहेछ भनेर त्यहाँबाट बल्ल खुसी भएर अनि मान्छे चाहिँ आइपुग्नु लागिसकेको थियो। त्यसपछि जब पत्रकार उहाँ दाइ हाम्रो डिबी दाइ हुनुहुन्थ्यो मेरो सुरुमा लिनुभएको चाहिँ हेर्ने खबरको, अनि उहाँले चाहिँ उहाँसँग बोलेपछि ठ्याक्कै फेरि उहाँले म गर्ने बिहा गर्नुभएको रहेछ, अनि बोलीचाली सेम हाम्रो बुवाको। अनि जब भेटेर कुरा गर्न थालेपछि त एउटै घर फ्यामिलीको जस्तो भयो क्या। अनि त्यो दिन बसेर भोलिपल्ट इन्टरभ्यू दियो क्या हामीले। अनि त्यसपछि त कति मिडिया घरमै पुग्नुहुन्थ्यो क्या। म उहाँ बिहानमा काम गर्न जाने 11-12 बजे कोदालो काँधमा बोकेर आउँदा त पुरै क्यामेरा रेडी हुन्थ्यो क्या घरमा। अनि त्यस्तो गर्दा गर्दा पछि बुवाले पनि बुझिदिनु भयो। अनि त्यस्तो गर्दा गर्दा त्यो दुःखहरू गर्दै आयो। अब पहिलाको दुःखहरू त मलाई त अब कहानी त्यो लेखेर पनि क्या पुरै भन्ने हो भने त एउटा बुकै भरिन्छ क्या मेरो।
ठ्याक्कै मैले कहाँनिर जोड्न लागेको थिएँ भन्दाखेरि चाहिँ आमा बाबाले चाहिँ एउटा कुरा के बुझ्दै हुन्थ्यो छोरीको चाहिँ होइन, अब बिहे गरेको गएको छोरी दुःख पाए पनि सहेर बस भनिन्छ नि होइन, सहनसम्म सक्नेसम्म त सहने हो होइन, ज्यान जाँदाखेरि पनि हामीलाई इज्जतको ख्याल हुन्छ क्या।
हजुर हो त्यही भएर नि अब मान्छेले
त्यो चाहिँ आमा बाबाले नबुझ्दाखेरि छोरीहरूले चाहिँ आत्महत्या गरिरहेको हुन्छ क्या, त्यो चाहिँ बुझिदिनु पर्ने है।
त्यस्तै हुन्छ क्या। त्यो त पछि त म आफै जबरजस्तीले नै भनौँ, अहिले त बुवा मम्मी पनि खुसी हुनुहुन्छ। त्यो बेला त
त्यो डिभोर्स दिँदाखेरि, डिभोर्स अथवा छुटेर बस्दाखेरि चाहिँ के के कठिनाइहरू सहनु पऱ्यो?
त्यो केही गरेन हामी। म काठमाडौँ आएर कहिले काहीँ कार्यक्रममा हिँड्थेँ नि त म त, अनि एकचोटि दुबईको लागि पनि भन्नुभएको थियो नि त, अनि धेरै नाच्थेँ नि त म त, अनि मोटी भएर नि हल्का नाच्ने भनेर। अनि त्यो दुबईको लागि चाहिँ कस्तो हुँदो रहेछ भने मेरो नागरिकता बनाएको थियो नि त, पोहोर बनेको के भर्खर। अनि त्यो बेला त अब नागरिकता नभएपछि पासपोर्ट कहाँबाट हुने, अनि केही थिएन। अनि त्यतिखेर रोक्यो। अनि काठमाडौँ बसेको 1 वर्ष भइसकेको थियो। अनि जे गर्न नि नागरिकताहरू चाहिँदो रहेछ भन्ने भयो। त्यसपछि डिभोर्सै नगरी बसेको थियौँ हामी त, 7-8 वर्ष त्यतिकै बसेको थियो। अनि पछि मैले एकहोरो डिभोर्स गरेको, पोहोर कि 1.5 वर्ष भयो होला मैले डिभोर्स गरेर नागरिकता बनाएर परिचय कार्ड अनि त्यसपछि के भन्छ पासपोर्ट यिनीहरू सबै बनाएर बसेको।
पछि टर्चर सहनु पऱ्यो कि परेन? अब नै अब भर्खर डिभोर्स गर्नुभयो नि त, त्यो बिचमा चाहिँ कुनै टर्चरहरू सहनु परेन?
छैन केही छैन। अब त्यो आउने बाटो भए पो 1 वर्षसम्म म तारिकमा दौडेँ। अनि तारिकमा हिँड्दा हिँड्दा अब त्यो अदालतबाट त उता घरपट्टि नि त कागजहरू पठाउँछ नि त, अब त्यो आउने बाटो भए पो आउँछ त, अनि छैन। अनि एकहोरो हिँडेँ, अब खर्च पनि म आफैले गरेँ। अनि हिँड्न पनि म यहाँबाट महिनामा 2 चोटि 1 चोटिसम्म म गोर्खा पुग्थेँ। अनि त्यसरी 1 वर्षसम्म लाएर मैले एकहोरो डिभोर्स गरिसकेपछि बल्ल
अहिले लाइफ ठिक छ, खुसी हुनुहुन्छ
अब ठिक नभयो भने ठिकै भन्नु। पहिला हेरेर त मलाई दुनियाँले नराम्रो भने, मेरो मान्छेहरूले यसरी घर के भन्छ अरे डिभोर्स गरेर बस्यो, घरबार बिग्रेर बस्यो भने दुनियाँले भने पनि जे भयो भने मैले पहिलाको जस्तो जिन्दगी त भोग्नु परेको छैन नि त।
होइन? छैन त।
अब मेन कुरा कस्तो हुँदो रहेछ भने आफूमा आफू खुसी हुनु पऱ्यो क्या, आफूले आफूलाई खुसी राख्नु पऱ्यो, सबभन्दा ठुलो कुरा चाहिँ। अर्कालाई खुसी राखेर के गर्ने, अर्कालाई राम्रो, हामी त अर्काको लागि त अब राम्रो बन्यो नि, अब आफ्नो मान्छेलाई नराम्रो लाग्छ होइन, अब अगाडि बढ्न खोज्यो भने उनीहरू खुट्टा तान्ने आफ्नै मान्छे हुन्छ। मैले त एक ताका त कस्तो भने अब पहिला एकदमै दुःख थियो, त्यतिखेर म चितवनमा थिएँ होइन, त्यतिखेर कस्तो भएको थियो भने मैले मेरै मान्छे, मेरै आफ्नै मान्छे, मेरो आफ्नै मान्छेलाई मैले हार गुहार गरेर मलाई एक रात बास दियो भन्दा पनि देखाएन क्या। म त्यो घरबाट निस्केर हिँड्नु परेको क्या चितवनमा।
म त्यो सम्झ्यो भने कसम अहिले पनि कस्तो त्यो। त्यही भएर अहिले चाहिँ कस्तो लाग्छ भने मलाई कोहीसँग मेरो आफन्त मान्छेहरू नबोले, ए मलाई नराम्रो भन्ने, ए मसँग नबोल्नु खोज्ने, त्यो मलाई मतलब लाग्दैन। जब दुःखमा साथ दिने मान्छे नभएपछि सुखमा त एक्लै पनि रमाइन्छ नि।
एक रात बास पनि दिएन,
अह मैले दुईजनासँग त्यो होइन हेर्नुहुन्छ होला भिडियो पनि, यति त्यो सम्झिँदा पनि मलाई आफ्नो मान्छे भन्न पनि कस्तो लाग्छ क्या। जब दुःखमा साथ दिँदैन होइन, जब दुःख परेको बेला एक रात मलाई बाँच्दै भने मैले 10 बिन्ती गरेर हजारचोटि फोन गर्दा पनि मलाई दिएन। अनि अर्को ठाउँमा पनि अनि मलाई घरमा पुग्दा पनि ल यस्तो यस्तो भन्छ, यहाँ घरमा बस्यो भने त अनि म निक्लेर हिँडेँ क्या दाइ, बास बस्नु भनेर गएको मान्छे।
घरबाट पुगेको मान्छे निस्किनुपर्छ।
अँ आफ्नै फेरि
आफ्नैबाटै हुने हो कि यस्तो
के हुन्छ यो एक रात बस्न दिएकै जान्थ्यो होला।
कस्तो मलाई त त्यो दिन सम्झ्यो भने त दाइ नराम्रो लाग्छ कि एक रात बास हो नि त। अनि मैले एक रात बास माग्दाखेरि पनि त्यतिखेर नदिँदाखेरि अनि अहिले चाहिँ अब जे भने आफूले अलिक गर्न सकेँ नि त। अनि त्यो दिनहरू सम्झिँदाखेरि अब अँ र अँ त भन्छु, भए पनि भित्र मन खुसी हुन्छ।
अचम्म लाग्छ है, त्यो एक रात एउटा छोरी मान्छेलाई बास दिएकै जान्थ्यो होला र।
कसम दाइ म त त्यतिखेर त फर्केको पनि अनि हजारचोटि फोन गर्दा पनि नउठाइदिँदाखेरि त्यो दुःखहरू सम्झ्यो भने त मलाई त। अनि भन्छ नि आफ्नो मान्छेहरूसँग नराम्रो हुनुहुन्न, राम्रो हुनुपर्छ भन्छ नि होइन। दुःखमा त राम्रो के अरे राम्रो साथ दिँदैन, एक रात बास माग्दा दिँदैन भने जे भने हामीलाई पनि त अब बाध्यता हो नि त होइन, रहर होइन। अब आफ्नो भाग्यमा के भनौँ, अब भाग्यमा लेखाएको भगवान्ले जे देखायो त्यो अब भयो भनेर पनि भएन नि त। अब आफ्नो भाग्यमा जे लेखायो त्यो मेटाउनै पर्ने रहेछ भन्ने लाग्छ क्या मलाई चाहिँ।
त्यो अरूको
त्यस्ता पनि के आफन्त है, त्यस्ता आफन्त पनि के आफन्त।
आफ्नै आफ्नै दाइ आफ्नै।
बाहिरको मान्छेहरू नजिक हुन्छ कि।
हो, यो छोरी मान्छे त्यो रात कहाँ गयो होला, के गर्यो होला, एक रात सुत्न दिएकै जान्थ्यो होला।
अनि अहिले त अब अलिअलि भन्यो भने आफूले गरे खा खा हिँड्ने नि त, त्यो मात्र देख्छ क्या आफ्नो मान्छेले। कसम त्यो एक रात नदिँदा त।
मेरै त्यस्तै भयो कहानी त। अब उनको अर्कै तरिकाको भयो, अब यता छुट्टै मेरो छुट्टै, दुःख चाहिँ फरक फरकै छ, तर दुःख बेसरी दुःख भयो अब हाम्रो घरमा पनि। अब
दुखाइ त एउटै हो नि, दुःख फरक भए पनि होइन, दुखाइ त एउटै हो
एकदम हाम्रो घरमा पनि अब कसैले अब यो विदेशकै कुरामा गर्दा पनि अब मैले चाहिँ भन्छु मेरो फुपूहरूले चाहिँ बेसरी हेरेको, बेसरी साथ सपोर्ट गरेको। तर मलाई त्यो सुरुमा चाहिँ कोही कोही मान्छे गाउँमा चाहिँ कस्तो भयो भन्दा 10,000 पनि पाएन मैले यही जापानलाई एप्लाई गर्दा।
है।
मम्मीले कहाँ कहाँ गएर ल्याउनु भएछ, ल्याउनु भएछ, तर आमा भनेको आमै हुन्छ बेसरी। म कति कुरामा ठक्कर खाँदा नि हाम्रो मम्मीले कहिल्यै नगर यो अब छोडिदे भनेर कहिल्यै भन्नु भएन। जहिले पनि ला पछि तिरिहालिन्छ नि, अहिले किन हतार गर्नु पऱ्यो, त्यस्तो दिनुहुन्थ्यो कि मलाई। म यहाँ कोरियनको एम्बेसीमा भिजा आइसकेको मान्छे पनि कोरियन एम्बेसीले भिजा नछापिँदा म यहाँबाट रुँदै गएको घर। मम्मीले उहाँ गएपछि त्यहाँ नभए अर्को, म फेरि अब भगवान्लाई बेसरी मान्ने मान्छे फेरि। अब मन्दिरहरू पनि धेरै ठाउँमा धाएँ, अब एकदम टाढा टाढाको बाटो पनि धाएँ। तर त्यस्तरी धाउँदा पनि मैले के सोचेँ भन्दा अब मलाई त केही नहुँदो रहेछ, भगवान् त हुनुहुन्न जस्तो लाग्थ्यो क्या। अनि मम्मीले भन्नुहुन्थ्यो पछि यस्तो होइन, तँलाई के थाहा राम्रो ठाउँमा पो टिकाइदिन खोज्नु भएको छ कि भगवान्ले यो ठाउँलाई छोडिदिएर भन्नुहुन्थ्यो। अनि त्यो भनेपछि फेरि मलाई अलि हौसला आयो। अनि हौसला आएपछि भने जस्तै भयो। अब भिजा पनि फेरि कस्तो भयो भन्दा आउँदा फेरि दुईतिरको भयो फेरि।
एकैचोटि
जापानको आज आयो, भोलिपल्ट युरोपबाट आयो, बुल्गेरिया भन्ने ठाउँबाट।
जापान जानुभयो।
अनि म फेरि ड्रिम चाहिँ जापान थियो त्यति बेला। अहिले चाहिँ त्यता गयो हुन्थ्यो जस्तो लाग्छ, त्यति बेला चाहिँ ड्रिम्स त्यता भएको, अनि म त जापानै जान्छु भने त्यसरी गएँ।
त्यसैले भगवान् भने पनि, प्रेरणाको स्रोत भने पनि, साँचो माया गर्ने कोही व्यक्ति हुन्छन् भने पनि ती सबै आमा नै हुन्।
म एकदम अब विदेश त अब फर्स्ट टाइम हिँडेको, अहिलेसम्म म यहाँ नेपालमा पनि दुःख पाएको, तर काम गर्न चाहिँ यसरी हिँडिनँ कहीँ पनि। ए अब जबको लागि अब लाउरेतिर हिँड्ने ट्राई गरेँ, त्यता भएन। अब विदेशतिर ट्राई गर्दा भएन। अब यत्तिकै दुःख चाहिँ त्यो विदेशतिरलाई ट्राई गर्दा यताउता गर्दा भयो, तर पछि यता जापानतिर भइसकेपछि चाहिँ जति टाढेका मान्छेहरू पनि सबै नजिक नजिक आइसके।
त्यो पैसा जरुरी छ कि कोही नजिक हुनको लागि चाहिँ आफन्त अथवा कोही पराईलाई पनि आफन्त बनाउनु छ भने चाहिँ पैसा कमाऊ पहिला।
पैसा चाहिँ त्यस्तो रहेछ। एउटा कुरा चाहिँ अब नेप्लिज भन्छु मैले सधैँ, नेप्लीबाट पनि अलिकति हौसला आएको जापान हुँदा चाहिँ। अब पहिलोचोटि गएको, अब 2-3 महिना भएको छ, कस्तो घरको धेरै याद आउने, अनि त्यो खानाहरू यताउता हेर्दा त अब केही पनि मिठै नलाग्ने, अब उहाँको खालि गुलियो गुलियो टाइपको त्यस्तो अब खानै, अनि मासुहरू पनि बोइल गरेको त्यस्तो अलिक मनै नपर्ने। अनि घरको धेरै मम्मी ड्याडीको चाहिँ बेसरी याद आउने। अनि नेप्टीसँग बोल्न लागेँ, नेप्टीसँग बोल्न लागेपछि अब दिनदिनै चाहिँ अब घरकोसँग जोडेरै बोल्ने, अब ग्रुप पनि लगभग।
जहिले बोल्दा पनि हामी सिङ्गल बोलेन क्या। जब उहाँले फोन गर्नुभएपछि ठ्याक्कै बाबा मम्मीलाई जोड्ने, अनि हामी ग्रुपमा 3 ग्रुप बनेर चाहिँ बोल्थ्यौँ कि त्यसरी। अनि कहिले पनि
अनि 3 महिनापछि चाहिँ मलाई कहिले पनि म विदेश छु भन्ने फिलै भएन फेरि।
उहाँलाई फेरि मैले कस्तो भने मान्छेले हेर्दाखेरि यसको केटा यसको बुढा त जापान भन्ने हुन्छ नि त, तर जापान जाने मान्छेलाई थाहा छैन कस्तो हुन्छ दुःख, अब पैसा के हो भनेर। अब बिचरा पैसा सैसा छैन, अब ठुलो देश त भने होइन, भर्खर गएको मान्छे ऋण तिरिएन। अनि मैले चाहिँ उहाँलाई कहिले पनि मलाई राम्रो लगाइदिनु पर्छ राम्रो, अहिले पनि सिन्दुर पनि म आफ्नै पैसाले किनेछु क्या, उहाँलाई मैले त्यतिसम्म गर्नु लगाएको छैन क्या, सके म आफै गर्छु भनेर क्या, उहाँलाई नै थाहा छ।
नाइस, पक्कै पनि। त्यो चितवनको कुरा थियो नि, थोरै फेरि सोधौँ ल, कुन टाइमको कुरा थियो त्यो? तपाईँ बास के किन
त्यही डिभोर्स भएर पछि छोडेर बस्दाखेरि
डिभोर्स हुँदा यत्रो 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 हेला अपहेलना सहनु पऱ्यो?
मामा मलाई त के भनौँ, अब मेरो भाइ त 3 वर्ष नबोलेको, आफ्नै भाइ 3 वर्षसम्म आफ्नै भाइ पनि नबोल्दा कस्तो होला भन्नु न। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने बाबुलाई चाहिँ मेरो एउटा भाइ होइन, अहिले पनि मलाई बिहे भएपछि म घरको मम्मी बाबा रुँदा पनि म भाइको चाहिँ याद आएर रुन्थ्यो उहाँसँग, किनकि मैले मेरो भाइलाई एउटा नुन पनि किन्न नलाइकन म आफैले उसको दुःख हेरेर मैले कोठा गरेर बसेको हो नि त। अनि जब म गएपछि अनि ला के पकाएर खायो होला, म हुँदा पो मैले समयमा बनाएर खानिदिन्छ, 10-11 बजे आयो खायो, बेलुका पनि आयो खायो गर्ने मान्छे, अब म नहुँदा कसरी बस्यो होला भने भाइलाई यति म त यति रुन्थ्यो क्या, उहाँलाई थाहा क्या भाइ भन्ने बित्तिकै भाइको फोटो हेर्ने बित्तिकै रुने हो क्या म। मम्मी बाबा रुँदा पनि मम्मी बाबालाई वास्ता नगरेर भाइलाई। अनि त्यो बेला चाहिँ अब कस्तो भयो भने बाबुले भन्थ्यो मिलेर बस दिदी, के अरे पछि है दुनियाँले भन्दा पनि के हुन्छ, नराम्रो हुन्छ एउटा छोरी भनेर। अब उसलाई पनि लाग्यो होला नि त, अब यही भेनासँग बस्या हुन्थ्यो भन्ने एउटा छोरा मान्छे त हो, त्यो लाग्यो होला। त्यही भएर फेरि ठ्याक्कै इन्डिया पनि बस्यो 3 वर्ष त कसमलाई एक वचन पनि बोलेन क्या, आफ्नै भाइ।
त्यो बेला कति गाह्रो होला, कति गाह्रो होला त्यो बेला।
तर माया त अति लाग्छ म मेरो भाइको त। त्यो बेला मलाई कस्तो अरू बार चाहिँ कस्तो हुन्थ्यो भने त्यति अरू बार चाहिँ समस्या हुन्थेन, जब त्यो तिहारहरूको बेलामा क्या, जे भयो भने आफ्नो त भाइ छ, नहुनेले पो भाइ दाजुभाइ बनाएर टिका लगाउनु, जे भयो भने आफ्नो भाइ हुँदाखेरि टिकाहरू नलाउँदा अब काका बाउको छोराहरूसँग पनि मैले लगाइनँ क्या। त्यतिखेर चाहिँ एकदमै गाह्रो हुन्थ्यो, घरबार बिग्रिएको भन्दा पनि बढी दाजुभाइसँग टिका लाउनु नपाउँदा त्यो बेला चाहिँ एकदमै रुनु मन लाग्थ्यो। म एकचोटि फुपूहरू पनि नबोल्नुहुन्थेन नि त, अनि नबोल्दाखेरि म फुपूहरू टिका लाउनु भोलिपल्ट आज बेसीबाट अब कोही हेटौँडाबाट आउनुहुन्थ्यो, तल रोडबाट आएर गाडीबाट झर्दाखेरि हरर म मम्मीसँग पछ्याएर मामा घर गएको पनि छ क्या, फुपूहरूले देख्छ भनेर क्या, फुपूहरूको अगाडि म बस्न सक्दिनँ नि त।
त्यही है छ, बाहिर पनि अलिकति अरू बेला भन्दा पनि अरू बेला त्यति केही चासो नहुँदो रहेछ, जब यो चाडहरू ठुल्ठुलो अब यहाँ मनाउने चाड
मलाई अरू बार त होइन तिहारमा चाहिँ अलिक गाह्रो हुन्थ्यो, किनकि आफ्नै भाइ छ नि त, आफ्नै भाइ हुँदा पनि टिकाहरू लाउनु नपाउँदा, अनि फेरि इन्डियाबाट आएर पनि भाइ नबोल्दाखेरि यस्तो गाह्रो हुन्थ्यो क्या। पहिला त हामी त यस्तो लात्ता हानाहान गर्ने मान्छे हो दुई बहिनी, अनि जब इन्डिया गएर 2-3 वर्ष नबोलिसकेपछि चाहिँ ऊ पनि अब केही परिवर्तन भएर हुन्छ नि, अब उमेर पनि बढ्यो नि त, अनि घर आएपछि कामहरूमा ध्यान दिने यताउता गर्ने भयो। अनि त्यो पहिला जस्तो जिस्केर बोल्ने लात्ता हानाहान त्यो भएन क्या, त्यहाँबाट यतिको यतिकै भयो। तर माया चाहिँ औधी लाग्छ मम्मी बाबाको भन्दा नि कस्तो त्यो छोडेर जाँदा पनि भाइको मात्रै याद आउने, अनि के गरे होला कसो गरे होला, त्यो काठमाडौँको ठाउँमा कोठामा बस भनेको सुत भनेको म एक्लै कसरी सुत्ने भन्छ क्या। अनि त्योभन्दा चाहिँ एकदमै, अनि जुन उसलाई चाहिँ हस्पिटलमा बस्दाखेरि त्यो हस्पिटलमा त्यो दबाई लग्दिनँ भनेर त्यो गेटमा बस्दाखेरि कस्तो माया लाग्दो गरेर त्यो भेनाको लागि दबाई लिएर उभिएर बस्दाखेरि बिहे नहुँदै अगाडि, अनि त्यो फोटो हेर्दा पनि एकदमै माया लाग्ने क्या। अनि म त कतिखेर जाम, अनि म त भाइलाई कतिखेर जाम भेट्न।
मलाई नयाँ मान्छे जस्तो फिलै भएन क्या सुरुदेखि नै क्या।
अब अहिले पनि अब हामी अहिले यहाँ सकाएर जाने भने अब काउसती हुँदै, अनि भाइलाई कसरी छोडेर जाने होला, त्यसले के बनाएर खान्छ होला भन्ने लागिरहेको क्या मनमा। मम्मी बुवा यति उहाँ रोयो होइन, म जाँदाखेरि हामी सल्लाहले गएको हो नि त, उहाँ आएर मागेर लिएर जानु भन्नुभएको थियो, ठ्याक्कै अपरेसन गर्नु पऱ्यो टाढाको बाटो भनेर भर्खर अपरेसन गरेर बस्नुभएको थियो। अनि पछि मलमास हुन्छ भनेर 15 पछि मलमास हुन्छ भनेर अगाडि नै गऱ्यो नि त हामी। अनि त्यतिखेर चाहिँ माइत आएर अनि मागेर लिएर जाने भनेर सबै सल्लाह भएको बाबा मम्मी, अनि त्यो उहाँको समस्याले गर्दाखेरि आउनु पाएन। अनि आफै जाँदाखेरि बिचरा बाबु जोत्ने बुवा बिउ हाल्ने, मम्मी घरमा रोन गरेर बसेको हो क्या।
अनि बेसरी जति बेला फोन गरेँ मम्मी रुवाएको रुवाई, मम्मी रुँदा पनि म चुप्प लगाएर बसेँ। अनि भाइहरू सम्झिँदाखेरि चाहिँ कस्तो भने त्यो भाइको नाम लिन पनि नहुने, भाइको फोटो हेर्न पनि नहुने, त्यस्तो भएको क्या मलाई।
अहिले फेरि जब यहाँ काठमाडौँ हामी आयौँ, अब यता गोर्खातिर जाने यताउता भनेर आयौँ। अब यहाँ आएपछि फेरि अब घर के अब स्याङ्जा पहिल्यैदेखि ऊ भएको जस्तो अहिले फेरि स्याङ्जा छिटो जाऊँ स्याङ्जा छिटो जाऊँ फेरि अहिले त्यस्तो माया लगाइभयो। अब हाम्रो घरमा मम्मी ड्याडी बेसरी बुझेको पहिलेदेखि आफैहरूलाई परेको।
अब बाबा मम्मी नै अर्कै टाइपको भएको चाहिँ अब त्यो हुन्थ्यो नि त, जे भयो नि आफ्नो अब पछिसम्म राम्रो होस्, भोलिको दिन त कसले देखेको छ र, अब अहिले जस्तै माया पछि
हामी हिँड्दा पनि पिल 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 आँसु लिएर बस्नु भएको थियो क्या हाम्रो मम्मी।
म यताबाट भागेर बाबा मम्मीलाई छोडेर गएँ, अनि उहाँले के अरे नेप्टी देश रुँदै आहा, मम्मी बाबा पनि रुवा भने मम्मी उहाँ रुनु भएको कि सासु फेरि। अनि त्यही भएर अब यो माया चाहिँ सधैँ होस्, बाबा मम्मीले पनि बुझिदियोस् है, परिवर्तन नहोस् मेरो लागि चाहिँ कि। अब हिजोको दिनमा धेरै दुःख पाएँ। म त के भन्छु भने मैले बिहा गर्ने दिनसम्म आधा बाटो पुग्दासम्म उहाँले त लिन आउनु भएन, सकेन। अनि उहाँले बहिनी ज्वाइँलाई पठाउनु भयो क्या। अनि बहिनी ज्वाइँले नि दाइसँग, दाइले ल्याएको होइन, हामीसँगै जान्छ दिदी पनि, के अरे भाउजू पनि काउसती भन्नुभएको थियो क्या। अनि त्यति म चाहिँ के भन्छु भने आधा बाटोसम्म पुग्दा पनि मैले हिजोको दिनहरूमा जति दुःख भोगेँ भोगेँ, अझ त्योभन्दा धेरै दुःख भोग्न पनि छ होला। सपोर्ट हुनु पऱ्यो आफ्नो घर फ्यामिलीबाट। हिजोको जस्तो दिनहरू नआओस् मेरो दिनमा चाहिँ दुःख हुन्छ, मान्छे भएपछि दुःख गर्नै पर्छ, दुःख होस् तर यस्तो समस्याहरू चाहिँ मलाई नआओस्। हिजोको दिनमा अब मैले उहाँलाई विश्वास गरेँ, उहाँले मलाई विश्वास गरेर बाबा मम्मीले नै विश्वास गरेर मलाई लैजानु भएको नि त, यो विश्वास चाहिँ नटुटोस्, पछिसम्म राम्रो होस्।
यो भिडियोको कुरामा फेरि अब पब्लिक हाम्रो छिटै भयो क्या, यो बोल्दैपछि चाहिँ छिट्टै भयो।
अनि म त त्यही भन्छु, मैले चाहिँ एउटा कुरो म तपाईँको कुरा काटेँ, जाने बेलामा चाहिँ मैले जाने बेलासम्म पनि निस्किँदासम्म मैले के भने, म एउटा छोरी हिजोको दिनमा मैले धेरै दुःख भोगेँ, म बाबा मम्मीलाई अब रुवाउँदैन, किनकि मैले त धेरै रुवाइसकेँ बुवा मम्मीलाई त।
अनि त्यसले गर्दा पनि
अनि एउटा छोरी भएको कारणले मैले बिहे नगर्ने भनेर सोचेर बसेँ हो खासमा चाहिँ। अनि हिजोको दिन जस्तै दुःख मैले भोग्न पऱ्यो भने त्यो बेला म तपाईँको अगाडि मरिदिन्छु मैले भनेको छु कि, किनकि मैले हिजोको जस्तो दिन भोगेर मैले मेरो माइती माउली खोज्दै रुँदै आउनु पऱ्यो भने त्यो जति नराम्रो के हुन्छ र होइन। त्यो माथि सामाजिक सञ्जालमा एक्टिभ भएपछि अब दुनियाँले चिन्ने हुन्छ, नराम्रो कुराहरू मान्छेले कति छिटो थाहा पाउँछ नि त। हिजोको दिन जस्तो दुःख मैले भोग्न नपरोस्, म रुँदै आएर माइतमा चाहिँ बुवा मम्मीको हात हुन्छ नि अगाडि चाहिँ मैले फैलाउनु नपरोस्, म त्यही भन्छु। यो दुःख चाहिँ मलाई नदोहोरोस् भन्छु।
मैले जति यो पहिल्यै अब भिडियो पब्लिक भइसकेपछि चाहिँ मलाई कति आए कति आए यो जब मान्छेलाई बिगार्नुको लागि चाहिँ बिगार्नु हो कि अब के गर्नु थाहा भएन। अब यस्तो नराम्रो नराम्रो कति आए आए के यही अब नेप्टीकै अघि पनि कति भने क्या, तर कहिले अब आफूलाई जे छ अब त्यो आफू खुसी छु त भयो भन्ने भयो।
जसो अहिलेसम्म सोच राम्रै छ, उहाँलाई भत्काउने बिगार्ने मान्छे क्या, ए तैँले अरू केटी नि पाउनु त भनेर यस्तै
अब घर परिवार पनि अब दुःख बुझेको मान्छे भनेर अब थाहा भइरहेछ अब नेप्टी, अनि त्यसरी घर परिवार पनि खुसी, म चाहिँ बा मम्मी नै खुसी, म झनै खुसी भएपछि अब अरूले जेसुकै गरून्, अब अरू पछि अब आफूलाई दुःख पर्दा अरूले आएर सहयोग गर्ने होइन, अब आफै चाहिँ लाग्नुपर्छ। आफूलाई दुःख पर्दा कोही पनि आउँदैन।
भने नि मैले आफ्नो मान्छे भनेको आफ्नो मान्छे आफ्नो ठाउँमा छ, अब मर्दा पर्दा चाहिन्छ। त्यो दुःखमा अब राम्रो भयो भने खुट्टा तान्ने हुन्छ, आफ्नै मान्छे नराम्रो हुँदा पनि तँ यस्तो भयो उस्तो भयो भन्ने हुन्छ नि त। त्यही भएर आफ्नो मान्छे भनेर पनि कसैसँग झुक्नु पर्ने ठाउँमा झुक्नु पनि झुक्छु, तर पनि ए मेरो मान्छे यसको लागि त म सधैँ सानो बन्नुपर्छ भन्ने त्यो मलाई लाग्दैन, किनकि मैले पढेर आइसकेँ नि त।
पक्कै पनि फेरि हाम्रो
सबभन्दा मेन कुरा भनेको आफू खुसी हुने, आफ्नो मान्छे र घर परिवार खुसी भयो, अरू केही चाहिँदैन क्या। आफ्नो दुःख भयो भनेर ल हारगुहार गरेर आइदिने पनि होइन।
कोही आउँदैन।
अनि त्यही भएर
फेरि हाम्रो नेचर कस्तो छ, हामी अरूलाई खुसी पार्नलाई आफू दुखी हुन्छौँ क्या हामी, होइन?
हो नि एकदम।
म चाहिँ
आफ्नो इच्छा मारेर अरूलाई खुसी बनाउन खोज्छौँ क्या हामी। त्यसले त हामी आफ्नो मन मारी मारी कसरी खुसी पार्न सक्यो र? अनि मलाई अचम्म लागेको एउटा कुरा चाहिँ, यदि म छोरा मान्छे डिभोर्स भएको भोलिपल्ट अर्को केटी बिहे गर्छु भने म चाहिँ मर्द होइन,
मर्द त्यो भन्छ।
केटा मान्छेलाई के भने
म मर्द भएँ होइन।
हजुर त्यो त हो।
एउटा छोरी मान्छे जो पिटाइ खाइ खाइ मरितुल्य भएर डिभोर्स गर्छ, बाध्य हुन्छ, त्यसपछि कयौँ वर्षपछि कोही एकजनासँग फेरि विवाह गर्छ भने चाहिँ ऊ के को बान, के जाति के जाति हुने, कस्तो अचम्मको समाज।
ऊ चाहिँ एकदम
फेरि त्यो मुख छाड्ने, नराम्रो कमेन्ट गर्ने फेरि ती दिदीबहिनी नै हुन्छन् फेरि छोरा
हुन्छन्, आफ्नै हुन्छ।
मैले भने नि हाम्रो मम्मी र मेरो छ्यामा मम्मीको बहिनी आन्टीले नि भन्नुभएको क्या, यो सबै भन्ने आइमाई छ। अब आइमाईले आइमाईको पीडा नबुझेपछि अब कसले बुझिदिन्छ पीडा भन्ने के, अब आइमाईले जो त्यो भन्ने फेरि।
सबै प्रायः भन्ने आइमाईले हो, किनभने त्यो डिभोर्स भएपछि मन मर्छ र माया भन्ने चिज हुन्न र अब, होइन र?
हाम्रो पनि त मनै हो नि होइन, हामीलाई पनि रहरले होइन बाध्यताले। अब हाम्रो कुरा हाम्रो पीडा हामीलाई पो थाहा छ, अरूलाई थाहा छैन नि त।
होइन।
अरूले त देख्दाखेरि त राम्रो देखिन्छ, तर आफ्नै मान्छेलाई त थाहा छैन। मेरो घर परिवार मैले भने नि, मेरो बाबा र मम्मी भाइ मलाई हामी चारजनालाई बाहेक मैले कस्तो दुःख भोगेँ भन्ने कुरा मेरै आफन्तहरूलाई पनि थाहा छैन कि।
नेपाली समाजमा फेरि एउटा कुरा, अब छोरी छोरा मान्छेसँग गफ गरेको देख्नै नहुने, छोरा छोरीसँग गफ गरेको देख्नै नहुने, तिनीहरू मिलिसकेछ भन्ने त्यो ऊ हुने के कन्सेप्ट हुने यो उमा चाहिँ दिमागमा चाहिँ।
मलाई त अरू त यस्तो केही लाग्दैन। मलाई धन सम्पत्तिहरूको मलाई लोभ पनि छैन। अहिले जस्तो विश्वास र माया पछिसम्म होस् होइन, बरु मलाई त राम्रो पनि चाहिँदैन, बरु मिठो पनि चाहिँदैन क्या।
त्यति भए पुग्यो।
यति मात्र मलाई बुझेछ अहिलेसम्म घर परिवार र उहाँले, त्यति सधैँभरि होस् त्यही हुन्छ।
तर कस्तो अचम्म है, अब तपाईँको दुईजनाको मन मिल्यो, तपाईँ खुसी हुनुहुन्छ उहाँसँग बिहे गरेर, तपाईँको फ्यामिली खुसी हुनुहुन्छ, थर्ड पर्सन टाउको दुखाइसक्यो दोस्रो विवाह किन
हजुर।
अँ
गाली गर्न आएर चाहिँ कमेन्टमा,
अझै कमेन्टमा यस्तो नराम्रो नराम्रो, तर धेरै त आएको छैन अब।
अनि एउटा कमेन्टले नि हट बनाउँछ नि, त्यो किन आउनु?
भन म चाहिँ कस्तो हुन्छ भने त्यो देख्ने बित्तिकै गाली गर्छ, उहाँले चाहिँ नभन कि गाली,
मैले भन्छु फेरि, मेरो फेरि अब सानै बच्चैदेखि हो यो सोच चाहिँ, अब अरूले के भन्छ थाहा भएन, म चाहिँ केही भनेर भन्दा नि केही गरेर देखाउने मात्रै मेरो त्यो हुन्छ दिमागमा।
नाइस नाइस।
त्यो झडाङ झुडुङ गर्ने अर्कालाई नराम्रो भन्ने त्यो छैन क्या।
अनि म फेरि मैले मान्छेलाई पनि कस्तो भन्छु भन्दा कामै अराउँदा पनि सानै बच्चालाई नै काम अरायो भने एकचोटि भन्छु, सेकेन्डचोटि त्यसलाई भन्दिनँ कि म आफै गएर गर्छु, त्यो भन्नभन्दा आफै गएर गर्दा ठिक हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कसैले गरेको कमेन्ट अथवा कसैले मान्नु यो त डिभोर्सी केटी हो अथवा कतिले सेकेन्ड ह्यान्ड भन्लान् भने है,
होइन, मलाई फोनैमा पनि भने,
आफ्नै मान्छे
फोनैमा भने अब त्यही मान्छेहरूले अहिले देख्दा पनि अब भन्छन् होला है, मैले किन भने पनि हुन्छ होला नि अलिअलि त। अब आफ्नो नहेर्ने तर अरूले यस्तो गर्यो भनेर त्यो फोनमै भनिदिने कि
तपाईँलाई केही त्यो कुराले केही असर पर्छ पर्दैन नि?
केही असर परेन। म त अब म गरेर देखाउँछु, अब मलाई सबै थाहा छ, उनको बानी, उनको अब उनको मलाई छ, मलाई मेरो उनलाई थाहा छ नि त सबै। अब सबै थाहा भएपछि मलाई त्यस्तो केही प्रब्लम पनि छैन।
हामी एकअर्कामा बुझेपछि त्यो अरूले कहिलेकाहीँ मन त दुख्छ।
म त भन्छु नेप्टी बेसरी अब कसैले कमेन्ट केही गर्ने अनि लाइभमा जाँदा नि कसैले केही कमेन्ट गर्यो भने चिच्याउने, उता टिकटकै ब्यान हुन्छ क्या, वार्निङ आइसक्छ। अनि मैले भन्छु यहाँ त्यसरी नचिच्याउ, चिच्याउनु पर्दैन, तिनीहरूलाई अब जति गाली गऱ्यो भने त्यही हो कि, अब त्यो भन्ने मान्छे भनिरहन्छ। त्यो हामी अब हामीले गर्ने हो, हामी हो, अब हामीमा भर पर्ने हो नि त, हामीमा विश्वास छ त जोसुकै जेसुकै भन्नुहोस् भन्ने हुन्छ। मलाई त्यस्तो खासै
अब त गाउँलेले पनि कुरा काट्लान्, गाउँलेले कुरा काट्लान् अब त।
अब गाउँतिरैबाट कति फोन आयो, कस्तो कस्तो नि भन्यो मलाई, अब त्यो कुनै पनि अब
कि एउटा छोरी मान्छे खुलेर बाँच्न पाउने अधिकार छैन यो समाजमा? एउटा डिभोर्स भएका छोरी मान्छे खुलेर बाँच्ने अधिकार छैन यो ठाउँमा?
म त अचम्म पर्छ।
यो चाहिँ यही हो कि जस्तो लाग्छ, यही नेपालमा मात्रै हो कि जस्तो लाग्छ है।
होइन, एउटा त पाइयो त नि होइन, डिभोर्स हुँदैमा जिन्दगी सक्यो भन्ने छैन नि त होइन। अब कति माया गर्नुहुन्थ्यो भाइलाई, हुन त भाइ त अहिले परिवर्तन भइसक्नुभयो, तर पनि भाइले सबै चिज थाहा हुँदा हुँदा पनि 3 वर्ष बोलेनन्।
अब त्यो बेला कस्तो हुन्थ्यो भने मैले नराम्रो भन्न त खोजेँ होइन, त्यतिखेर भाइ नि लाउरेकै लागि भनेर इन्डिया थियो क्या। इन्डिया ठ्याक्कै 3 वर्ष बस्दाखेरि अब फोनमा बोलेन, आएपछि पनि एकदमै नौलो टाइपको भयो क्या। अब झ्याप्प नबोल्ने, ऊ बाहिर भयो भने म भित्र, म भित्र भयो भने ऊ बाहिर, त्यसरी नै हिँड्यौँ क्या। अनि जब पछि पछि एक वर्षपछि चाहिँ बल्ल अलिअलि अहिले पनि सिधा नजर हेरेर बोल्दैनौँ हामी।
होइन, तर बुझ्दै हुन्थ्यो, किनभने डिभोर्स हुँदैमा एउटा छोरी मान्छेको जीवन चाहिँ सकिएको चाहिँ कहिल्यै हुँदैन।
मैले त यस्तो त मैले त आफ्नो मान्छेहरूबाट कति हेला, कति घृणा, कति त्यो वचनहरू, कति नराम्रो नराम्रो शब्दहरू सुने।
सुन्नु पऱ्यो है, त्यो वचन, त्यो व्यवहार देख्दा अघि तपाईँले भने चाहिँ मर्न पनि लागेको थिएँ म भनेर धेरैले सोचायो होला है।
कस्तो म त एकचोटि मम्मीको पड्काले झुन्डेको पनि हो क्या, आध हिरिक हिरिक भइसकेको थियो। अब त्यतिखेर अब मर पनि नलेखेर होला, अनि त्यतिखेर त्यो सम्झ्यो भने कस्तो कस्तो अचम्म लाग्छ है मलाई। अनि
अस्ति भन्दा नि हाम्रो रेडी कराउनु भयो, त्यस्तो नि कहाँ गर्ने भनेर बेसरी नेप्टीले आफैले सुनाएको हो कि।
म त फेरि मेरो बुवा मम्मीसँग चाहिँ म मजाले बोल्छु। अब कतिपय साथीहरूलाई थाहा छ बाबासँग डराउँछ भने मेरो जन्मदिन बुवासँग चाहिँ म खासै मैले भने यत्रो उमेरसम्म पनि मैले सिधा नजर हेरेर अहिलेसम्म बोलेको छैन बुवासँग। जति उहाँको बुवासँग चाहिँ फेरि म दाजुभाइ जस्तै टाइपको, मेरो घरमा हजुरबा जस्तै म जिस्केर बेसरी बोल्छु फेरि बाबा उता चाहिँ।
सो हिजोको दिन अब बिर्सनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो।
अब हिजोको दिनलाई कोट्याएर हिजोको दिनमा फर्केर हेरेर हुने केही होइन।
छैन
अब जे हुन्छ राम्रोकै लागि हुन्छ अबको दिनहरू भनेर अब अगाडि बढ्ने, त्यही त।
ती कुटाइ खाँदाखेरि
अब यस्तो हुँदो रहेछ जिन्दगीमा चाहिँ, जिन्दगी केही गर्नु छ, अगाडि बढ्नु छ, जिन्दगी के हो भनेर थाहा पाउनलाई चाहिँ दुःख चाहिँ भोग्नै पर्छ। दुःख नै मान्छेको जिन्दगी हो क्या। सुखै सुखमा हुर्क्या मान्छेलाई के थाहा हुन्छ र क्या। जब जिन्दगीमा दुःख
जिन्दगीमा अघि बढ्न चाहिँ कमेन्ट पनि चाहिँदो रहेछ एउटा कुरा।
है, नराम्रो कमेन्ट
हजुर, त्यसले चाहिँ अघि बढाउने कुरा।
त्यो त अघि नै भने नि, त्यो त मैले अघि नै भने, नराम्रो दुई चारजना नराम्रो भन्ने मान्छे चाहिन्छ। जब जिन्दगीमा कोही मान्छे अगाडि बढ्नु छ भने दुई चारजना नराम्रो भन्ने मान्छे आफ्नै मान्छे होस् जति नराम्रो त्यो चाहिन्छ त्यो मान्छे जिन्दगी।
जरुरी छ।
त्यही भएर म त के भन्छु भने जति पनि साथीहरू हुनुहुन्छ दुःखसँग मलाई चाहिँ डर लाग्दैन अहिले, किनकि पहिला पहिला त म त्यो सुईहरू अब हामीले लगाउँछ नि त, केही केही अब बिराम हुँदाखेरि त्यो खोपहरू लगाउँदाखेरि पनि त अनि कति डराउने मान्छे म। जब आफ्नो जिन्दगीमा पढ्दै गएपछि अब पढ्दै जान्छ टर्दै जान्छ भनेपछि होइन, त्यस्तो हुँदै गर्दाखेरि चाहिँ त्यो डरहरू मलाई चाहिँ जिन्दगीमा सबभन्दा बढी जिन्दगी भोग्नु छ भने देख्नु छ भने दुःख हुनुपर्छ।
दुःख जरुरी छ।
सुखको सुखै सुखमा हुर्केको मान्छेले केही थाहा हुँदैन, दुःख भयो भने बल्ल जिन्दगी जियाको मजा नै छुट्टै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो डिभोर्स हुने बेला एउटा रुम माग्दाखेरि एक रात बास नदिने आफन्त अहिले कहाँ छन्, के गर्दैछन्, कुरा हुन्छ अहिले?
अब घरतिर हुनुहुन्छ आफ्नै मान्छेसँग किन नहुनु,
कुन मुखले हुन्छ होला उहाँहरूको कुरा चाहिँ?
खै त्यो त अब उहाँहरूको मनमा जानु।
पछि के भनेर बहाना बनाउनु भयो
बाना त अब बाना भन्दा पनि आफ्नो मान्छे भएपछि बोल्नै पऱ्यो, अब टाढाको पनि होइन आफ्नै। अनि मैले एकचोटि चाहिँ घरबाटै म निस्किएको हो, बस्छु भनेर जाँदाखेरि म त्यो घरबाट निस्केको हो। अब यसरी बस्न यताउता भनेर अब त्यहाँबाट अलिकति भनेपछि अब आफूलाई पनि त नराम्रो लाग्छ नि त। अनि म फर्केर आएँ। अनि पछि अर्को मान्छेलाई आफ्नै मान्छेलाई फोन गर्दाखेरि चाहिँ पहिला हुन्छ भने अब पछि के सोच्नुभयो थाहा भएन, पछि फोनै उठाइदिनु भएन, म बिचमा अल्पत्र परेँ।
है? फेरि दुःखमा साथ दिने चाहिँ आफन्तभन्दा पराई चाहिँ धेरै हुन्छन् है, परको मान्छेले चाहिँ धेरै साथ दिन्छ।
परको मान्छे चाहिँ अलि राम्रो कस्तो आफूलाई पनि कि यही कमेन्टहरूमा पनि अब कहाँ कहाँको मान्छेले कति राम्रो गर्नु, यहीँ नजिक अब मेरै गाउँको मान्छेले एउटा मान्छेले यस्तो कमेन्ट, अब मैले त्यो नाम लिएन है, अब उसैलाई थाहा होला, तर यस्तो कमेन्ट आएको छ भने मैले उसलाई पनि देखाएको छु है, त्यो चाहिँ नाम नलिउँ है, तर आफ्नै मान्छे हो, उसैलाई थाहा छ।
आफ्नो मान्छेले चाहिँ नराम्रो कमेन्ट गर्छन्, तर पराईले त बधाई मात्रै दिए।
म त कहिलेकाहीँ त कसम म त बुढो यस्तो मान्छेहरूलाई त होइन, अर्कालाई किन नराम्रो भन्ने होइन, अर्का आफ्नो आफू राम्रो हिँड्ने अर्कालाई पनि राम्रो सोचेर हिँड्ने त सधैँ राम्रो हुन्छ नि होइन।
अब
अब त्यो अरूलाई नराम्रो भन्ने, अब त्यो नराम्रो भन्दा चाहिँ उनीहरूलाई राम्रो हुँदो रहेछ, मजा लाग्दो रहेछ क्या हो नि।
कतिजनाले भिडियो पनि बनाए, कस्तो राम्रो तरिकाले नि बनाएछन्।
अब जे होस् नराम्रो भन्ने भन्दा राम्रो भन्ने धेरै छ।
त्यही त, मै टाढाको मान्छे थिएँ, मैले बधाई दिएँ फोन गरेर, होइन होइन।
मेन कुरा भने
ओके,
जे होस् मेन कुरा भनेको घर परिवारले बुझिदियोस्, त्यो आफ्नो इष्टमित्र अब मर्दा पर्दा चाहिन्छ, कसैसँग झुक्ने अब गल्ती नगर्नु, नबिराउनु नडराउनु हुन्छ नि।
मलाई चाहिँ कसरी हाम्रो सम्बन्ध राम्रो भइरहेको छ भन्दा अब नेप्टी अलिकति केही सानो कुरामा नि झड्किहाल्छन् के अरे, अब म चाहिँ त्यसरी झड्किन जान्दिनँ, म फेरि उल्टै उल्टै म फेरि जिस्क्याउने बानी छ कि, फेरि झनै रिस उठेको मान्छेलाई झनै जिस्क्याउने क्या।
म चाहिँ फेरि झनक्क रिसाइहाल्छु, आफू नरिसाउने अनि मलाई चाहिँ रिस उठाउनु बनाउँछ क्या, अनि मलाई फेरि झ्याप्प रिस उठिहाल्छ।
रिस उठेपछि मैले त्यो के भन्छ अरे, उनीहरू रिसाउँछन्, अब म पनि रिसाउँदैन कि, त्यसरी रिसाउँदैन।
जस
घरमा पनि त्यस्तै, अब
चुप लाएर बस्ने हो क्या, टारिदिने।
गाउँमा पनि यति सानो बच्चाहरूदेखि सबैले मलाई बेसरी माया गर्छ कि गाउँमा पनि। बच्चाहरूलाई पनि मैले बेसरी अब खानेकुराहरू पनि दिने,
कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने मलाई मैले अहिलेसम्म अब एक महिना भयो हामी त सँग बसेको, एक महिना हुन लाग्यो। अनि त्यो रिसाएपछि हामी चाहिँ कि हात प्याटोपुटो गर्ने कि मुख छोड्ने हुन्छ नि त, मुख अब छुच्चा मुख कराइहाल्ने। उहाँ चाहिँ रिसायो भने त्यो मुख नि नफर्काउने, हात पनि होइन, त्यो रिसाएपछि खुट्टा यस्तरी बजार्छ क्या, त्यो के भन्नु नसक्ने केही गर्नु नसक्ने क्या। त्यो हो त्यो बानी चाहिँ मलाई यस्तो रिस उठ्छ, अनि गाली गरेर अनि चुप लाएर बस्ने। अनि
दुःखको कुरा धेरै भए, रमाइलो गरौँ थोरै, होइन?
यस्तो त कति छ यस्तो भन्ने हो नि त। आफ्नो
मलाई फेरि रिप्लाई दिन मन लाग्दैन त्यसरी। अब उताबाट बङ्गै आउँछ है शब्द, अब मैले फेरि त्यो शब्दलाई फेरि उ गर्न मन लाग्दैन कि, रिटर्न दिन चाहिँ मन लाग्दैन।
म बोलेपछि अनि उसले जित्छ भनेर अनि आफै चुप लाएर बस्नुहुन्छ क्या।
अघि म सरस्वती नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु ल।
आमा
ल, त्योभन्दा अगाडि चाहिँ यो उपहार छ राइनो रब। तपाईँको हाड जोड्ने दुख्छ, रुगाखोकी लागेको छ भने चाहिँ
ए उहाँ भएको त्यो अघि भएको हो।
यो न यो अर्को, यो एकदम चाँडो निको बनाउँछु, पनि नेपाली प्रोडक्ट हो। यो हेर्दा सानो छ तर एकदम उपयोगी छ, प्रयोग गर्नु होला है त। यो राइनो रब चाहिँ नेपाली प्रोडक्ट हो है। कपाल झर्छ
कपाल चाहिँ मेरो यो
मेरो चाहिँ पहिला त झर्ने थिएन, काठमाडौँ बसेपछि चाहिँ झर्ने पानीले हो क्या है।
बाहिर हुनेको चाहिँ लगभग प्रायःको झर्छ।
यसो यो एचु यहाँ मेरो हातमा छ एचु, तपाईँले अघि त्यो देख्नुभएको सबै त्यो त्यही सबै चिज मिलेर बनेको यो, बुझ्नुभयो?
अब कसरी युज गर्ने जान्दैन।
सजिलो छ, मसाज गर्ने हो तेल। तपाईँ तेल कसरी लगाउनुहुन्छ? तोरीको तेलहरू त्यसै नै लगाउने हो। 15 मिनटसम्म राखेर धुनु होला, हप्तामा दुईचोटि प्रयोग गर्नु होला। यहाँ छ तोरीको, त्यो होइन, त्यो होइन, यो हो ल, त्यो मैले भनेको चाहिँ
त्यो चाहिँ के हो खास?
तेल हो यो चाहिँ।
ए स्याम्पू जस्तै छ त अनि।
त्यो चाहिँ खालि यो स्याम्पू अनि अर्को तेल छ, सेम बट्टामा छ, नेपाली प्रोडक्ट हो यो पनि। पछाडि पनि हेर्नु त एचु, अघि बाहिर देख्नुभएको अफिस पनि एचु, हाम्रो एचु नै हो, बाहिर पुरै अफिस पनि।
ए अँ अँ
नेपालमा बनेको जसले प्रयोग गर्नुभएको छ राम्रो भएको छ। कपाल झर्छ भने झर्न रोक्छ, उमार्न केही हदसम्म सहयोग गर्छ।
बाहिर हुनेको चाहिँ लगभग प्राय बाल झर्छ,
फेरि प्रयोग गर्नुहोस्, तपाईँले फेरि मगाउनुहुन्छ मसँग, किनभने हाम्रो रेणुका भट्टराईदेखि लिएर सबैले फेरि मगाइरहनु भएको छ।
किनकि बाहिर अब तातो पानीले नुहाउने हुन्छ के अरे, त्यही भएर पनि बाल चाहिँ लगभग।
यो तपाईँको लागि उपयोगी छ है त। जापान लिएर जानुहोस्, प्रयोग गर्नु, कस्तो हुन्छ फेरि मसँग मगाउनुहोस्। दाइ चाहियो भने म पठाइदिन्छु है त। यहीँ हुनुहुन्छ, म हातमा दिन्छु ल।
हस् हुन्छ त।
हस्, thank you.
अब उपहार दिएपछि थोरै रमाइलो गरौँ न त है। अब रमाइलो मान्छे दुवैजना।
हुन्छ, अब सधैँ नरमाइलो नराम्रो कुरा होइन, दुःखको उनीहरूलाई लिँदा पनि अलिकति अब
प्रपोज गर्नु पऱ्यो कि आज गर्नु, जसै गर्नु पऱ्यो।
त्यो त मलाई राम्रोसँग आउँदैन।
जस्तो आउँछ त्यस्तै सिक्नु पऱ्यो कि। म कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म पुगेँ लगभग अब 28 29मा।
26 27 27 27 27 पुरा भएर 28 हालेको यही वैशाख।
तपाईँ 29 लाग्नुभयो। तपाईँहरू नै मैले भनेको तपाईँहरूभन्दा अलिकति जेठोमै रहेछु होइन?
अब यही उमेर पनि खोली भएछ क्या,
त्यो होइन, जेठै रहेछु म होइन?
म त भाइ होला भन्ने सोचेको थिएँ।
त्यही पनि सिङ्गल भएँ क्या म। मलाई सिकाउनु अब।
अब
पर्पज गर्ने भन्दा नि मलाई के याद आयो भने एयरपोर्ट जाँदाखेरि क्या, अब अरूको भिडियोहरू देखिरहन्थ्यो नि त हामी त, अनि म फुल लिएर आउँछु यसरी हग गर्नु है भनेको
मलाई त्यति बेला चाहिँ दाईहरूले नि उहाँबाट फोन गर्नुभएको थियो पछि यहाँ आउने बित्तिकै।
दाइहरू धरी सिकाएर पठाउनु भएको। अनि है म त अब पुरै अब नयाँ मान्छे आउनु भएको छ, अब यत्रो वर्षदेखिको उहाँलाई कुरेर बसेको भनेर एक्साइटेड भएर गएको फुल बोकेर होइन, चट्ट अह मोरी काट्यो ऊ पर के फुल दिँदा पनि दोस्रोलाई हग गर्नु भने त मान्छेले हेरे भन्छ।
ल प्रपोज गर्नु न त एकचोटि सुनौ,
हो छ्यापो
एकचोटि सुनौ न,
के भन्ने त,
जे नै हुन्छ।
भोके
सुनौ न, यो जहाँ जाँदै अन्तिम दुःखको कुरा त धेरै हो, रमाइलो गरेर छुट्यौँ भन्ने कुरा हो।
आउँदैन बिचरा।
मलाई त्यसरी अलि राम्रोसँग आउँदैन,
जस्तो आउँछ जस्तो आउँछ त्यस्तै, जस्तो आउँछ त्यस्तै। तपाईँ खालि हाँस्नुहुन्छ,
यो त हाँसेर अलि झनै।
नरोस्नु भयो नि। ल ल ल ल
म फेरि नेप्टिज भनेर भन्छु है।
हुन्छ, जे मन लाग्छ भन्नुहुन्छ।
आमा भन्नुहुन्छ तपाईँले।
ल ट्राई हानिसक्नु ल, छिटो छिटो ल।
नेप्टी म तिमीलाई माया गर्छु।
कस्तो हाँस्दिएको त।
रिप्ले देऊ न।
छ्या पर्दैन होला कि मैले
चाहियो त के मन पर्दैन, राम्रो लाग्दैन रहेछ त के हो।
के भन्नु त,
हुन्छ, म पनि माया गर्छु, सधैँ नै साथ दिनु, पहिला जस्तो दुःख नदिनु भनेर भन्नु न, भइगयो त नि।
त्यो त अघि नै भन्नुभयो मैले।
फेरि भनिदिनु न एकचोटि।
त्यही हो, अब जिन्दगीभर साथ दिनु अनि विश्वास गरेको छु नि त, त्यो विश्वास कहिले नतोड्नु, त्यही हो।
दुःख सुख भनेको परिहाल्छ मान्छेमा। दुःख सुख भनेर त्यो काम गर्नै पर्यो, दुःख भन्ने त्यो चाहिँ
अब सुखमा रमाउँदै दुःखलाई पन्छ्याउँदै अगाडि बढ्ने हो होइन, त्यही हो।
पक्कै पनि पुरानो कुराले तपाईँलाई केही असर, तपाईँको फ्यामिलीलाई केही असर पार्दैन।
मलाई पनि पार्दैन, फ्यामिलीलाई पनि पार्दैन।
त्यही चाहिँ दुःख सुख
त्यसरी नै माया गर्नु होला, किनभने एकचोटि टुटिसकेको मन हो होइन, त्यो मनले कसैलाई यति चाँडै विश्वास गरेको छ होइन, फेरि भनौँ न त्यो विश्वास तपाईँलाई सुम्पिएको छ भने सम्भवतः हजुरको मम्मी बाबाले पनि हेर्नुहुन्छ होला। मम्मी बाबाले thank you so much, एउटा टुटेको पक्कै पनि टुटेको मनलाई अथवा आफ्नै जीवनदेखि हारिसकेको मान्छेलाई पनि एउटा सहारा दिनुभएको छ, बुहारी भनेर एक्सेप्ट गरिदिनु भएको छ।
हेर्नुहुन्छ बाबा र मम्मी त झन् एकदमै
सधैँ माया रहोस् होइन। कुनै दिन चाहिँ म पनि साङ्जातिर आउँदा खाना खानु खुवाउनु होला,
होइन, त्यो त एकदम
एकदमै हुन्छ हुन्छ लोकल हुन्छ, एकदमै लोकल घिउ होइन, भैँसी पनि छ दुना पनि।
मासु भात खुवाउनु होला। अनि ती नराम्रा कमेन्ट गर्नेहरूलाई चाहिँ तपाईँको घरमा कोही दिदीबहिनी नभइदियोस्, कसैको घरमा त्यस्तो नभइदियोस् कि तपाईँको घरमा कुनै दिदीबहिनी होइन, तपाईँको दिदीबहिनी डिभोर्स भएर आइसकेपछि के उनीहरू के के जाति कहलाउँछन् त?
नभइदियोस्।
कसैले पनि त्यो नेगेटिभ कमेन्ट नगरिदिनु होला। चित्त बुझ्दैन त्यो बाटो नहिँडिदिनु न, त्यो मान्छेलाई नहेरिदिनु न होइन।
मन पर्दैन भने हेर्दै नहेर्ने, बोल्दै नबोल्ने हो क्या आफ्नो।
उहाँहरूको जीवनमा लाइफमा गएर इन्टरफियर नगर्नुहोस्। अब बिहे गर्ने खुसी छन्, उसलाई फोन गरेर भड्काउने काम नगर्नुहोस्। सुन्दा सुन्दा टर्चर हुन्छ है मान्छे सुन्नेलाई पनि, के चाहिँ मैले पाप गरेँ भने टर्चर त हुनसक्छ नि त होइन।
एउटा दुइटा दाईहरू हुनुहुन्छ फेरि एकदम सपोर्ट गर्ने दाईहरू।
त्यो सपोर्ट गर्ने प्रति त उच्च सम्मान छ जहिले पनि होइन।
एकदमै धेरै माया।
उहाँहरूले गर्दा सायद हामीलाई एउटा प्रेरणा मिल्छ क्या। तर ताइना तुइको मान्छेहरू डिभोर्स हुँदैमा हामी छोरा मान्छेले बिहे गर्दा चाहिँ मर्द अरे, सेकेन्ड बिहे गर्दा
अब आज श्रीमती बितेको छ, भोलिपल्ट ल्याउँदा त्यो मर्द हुन्छ फेरि।
ल्याउँदा चाहिँ मर्द भयो, हामी मर्द भयो होइन। ऊ मरितुल्य भएर छुटिएर अर्को बिहे गर्दाखेरि चाहिँ के के जाति त्यो चाहिँ नभनिदिनुहोस् प्लिज, किन त्यो भोलि हामीलाई पनि पर्न सक्छ, तपाईँलाई पनि पर्न सक्छ। सो म सरसर्ती अब नाम लिन्छु, कसरी चिन्नुहुन्छ भनिदिनुहोस्। तपाईँको प्यारीबाटै जाउँ, सिरुबाट।
सिरु।
सिरु थापा मगर कसरी चिन्नुहुन्छ चिन्दाखेरि?
मलाई चाहिँ कस्तो हुन्छ भने हामी धेरै वर्ष भयो हामी साथी भएको चाहिँ, फेरि घर नजिकै नभए पनि गाउँ नजिकै नभए पनि जिल्ला चाहिँ एउटै हो हाम्रो। अनि एकदमै हामीसँगै उस्तै उस्तै होला, अझ मभन्दा अलिअलि कान्छी छ भए पनि उनी व्यवहारमा एकदमै छ। अनि त्यही भएर त्यो मलाई सम्झाउनु यताउता गर्छ अनि एकदमै मलाई अभिभावक जस्तो लाग्छ क्या सिरु चाहिँ।
उहाँको श्रीमान?
श्रीमानसँग त म त खासै राम्रोसँग बोल्दिनँ, गएर पनि बस्छु। अनि मलाई एकचोटि आफू खुवाएर पनि छोडिदिनु भयो, तर खासै बोल्दैनौँ हामी चाहिँ।
लास्टै राम्रो लागेको मान्छे म त एकजना हुनुहुन्छ। अनि त्यो मेरै पोडकास्टमा आउनु भयो भने त म लिन नै झ्याप भएर गएको थिएँ। बहुत मजा
पोल खोल्ने।
होइन, साँच्चीकै म कम भेट तर प्यारो मान्छेमा गनिनुहुन्छ क्या उहाँहरू, होइन?
होइन, राम्रो हुनुहुन्छ।
हाम्रो घरमा बेसरी हेर्ने हो क्या सिरु दिदीको नि।
म चाहिँ कस्तो भने त्यो सिरुसँग जस्तो गरेर झ्यामेर बोल्दैन नि त, त्यही भएर चाहिँ क्या सिरु त मैले भने अभिभावक जस्तो लाग्छ।
हाम्रो घरमा पनि डेली चाहिँ यो सिरु दिदी र मिरा दिदीको चाहिँ लास्टै हो भ्लग हेर्ने, फेरि भ्लगहरू हेर्ने अर्ग्यानिक हुन्छ।
ए मिराजीको डोना थापा मगर
म त्यस्तो त बोल्न आउँदैन।
नै कस्तो लाग्छ हेर्दाखेरि चाहिँ?
मलाई चाहिँ एकदम पहिला बेसरी मन परेको दाइ डोना दाइ चाहिँ पहिल्यैदेखि। म चाहिँ युट्युब एकदम इन्ट्रेस्ट भएको मान्छे, म भ्लगर बन्छु भनेर यस्तो भिडियो पनि म लगभग 1.3 के हो कि कति हालिसकेको थिएँ युट्युबमा।
आमा
मेरो मोनिटाइज पनि भइसकेको थियो अनि 11K पनि पुगिसकेको थियो। अनि 11K पुगेर एडिसाइन पिन आएर पनि $80 पुगिसकेको थियो।
डोनामा त कस्तो
अनि जापानको मैले जब यो भिडियोहरू हाल्न जानिनँ कि जापानको यो निसिडा भन्ने यो भलिबल, म एकदम भलिबल चाहिँ बेसरी मनपर्ने, अनि निसिडा भन्नेको म भलिबलको एउटा क्लिप झिकेर युट्युबमा राखेको थिएँ सर्ट, त्यसले चाहिँ मेरो आइडी लैदियो कि
उडाइदियो
डिलिटै भएको, मलाई थाहा भएन।
त्यस मलाई पनि राम्रो लाग्छ। 1 घन्टा 1.5 घन्टाको भ्लग भयो भने क्या हेर्छु, रमाइलो खालको रमाइलो फ्यामिली हुनुहुन्छ नि त।
है,
अनि म एक त मेन त अझ म
डोना दाईको त मैले त्यो युट्युबमा पनि डोना दाईलाई एकचोटि एकदम नराम्रो भएको थियो नि त, एउटा कोले अलि नराम्रै तरिकाले भनेको थियो नि त।
रोस्ट लागेको थियो।
हो त्यति बेला चाहिँ मैले डोना दाईको भिडियो पनि बनाएको थिएँ कि मैले 5-10 मिनटको।
जस्तै यस्तो राम्रो लाग्छ।
मलाई बेसरी मन परेको।
ओके
म डोना दाई भएकोतिर चाहिँ गएको छैन कि अझै पनि, तर एकचोटि बेसरी भेट्ने रहर चाहिँ छ।
राज। ओके, भाइ भन्ने शब्द
भाइ भन्ने शब्द त बयान गर्न सक्दैन म त
त्यति प्यारो छ।
एकदमै।
आमा
आमा त अब भनेरै ऊ छैन, अब त्यति मेरो चाहिँ मलाई चाहिँ मेरो मम्मीले चाहिँ बेसरी के अहिलेसम्म मलाई कति चाहिँ पीडा पऱ्यो, त्यो पीडामा लगभग मलाई त्यस्तरी ऊ हुन चाहिँ दिनु भएको छैन क्या, पछि हट्न चाहिँ दिनुभएको छैन कि अहिलेसम्म।
अहिलेको लागि श्रीमती
श्रीमती बेसरी अब श्रीमती अब आमा बराबर छन् अहिले, अब यस्तै भओस् भन्छु मैले चाहिँ।
सधैँभरि। दुवैजनालाई सफलताको धेरै शुभकामना। दुःख धेरै छ, कुनै बेला फेरि मौका मिले फेरि हामी बस्नेछौँ, किनभने तपाईँहरू जानु पनि पर्नेछ नि त, बाध्यता हुन्छ। अनि त्यो जापानको बसाइमा पनि मेरो प्रोग्राम हेर्नुहुन्थ्यो।
एकदम मैले त्यही त नेटले भनिसकेपछि म एकदम एक्साइटेड भएको क्या।
पहिला पहिला के हुन्थ्यो भने पोडकास्ट भन्ने बित्तिकै त जान मैले फेरि तपाईँलाई त पहिलेदेखि चिन्ने नि त हामी,
ओहो होइन, अरू अरूले नि भन्नुभएको थियो अरे अरूतिरबाट नि, मलाई त्यति मैले अब दाईहरू चाहिँ नचिनेको, अब हजुरलाई त मैले बेसरी चिनेको, अनि त्यही भएर होइन।
अरू दाइहरूले पनि भन्नुभयो, म त काठमाडौँ आएकै थाहा छैन।
अनि अस्ति आएर पनि हतार भएको भए
मैले कस्तो भने उहाँलाई चाहिँ मैले पोडकास्ट भनेपछि अनि म त पहिला पहिला चाहिँ बोल्थेँ होइन इन्टरभ्यूमा, अनि आजभोलि त धेरै भयो नबोलेको, बोल्न जान्दैन के गरेर बोल्ने भयो, मलाई त कस्तो अड लाग्यो भने बेसरी रहर गर्ने उहाँ। अनि त्यसपछि घर जाऊँ न भन्दाखेरि नि अँ जान्न, पहिला दाइकोमा पोडकास्ट दिने अनि
होइन इन्टरभ्यू चाहिँ नदिए पनि त्यो ठाउँमा म जान्छु एकचोटि भन्ने भएको क्या अलि कस्तो
फाइनली भेट भयो। So thank you so much भन्नु पऱ्यो उहाँलाई होइन।
एकदम खुसी लाग्छ मलाई चाहिँ।
जे होस् आज हामी तिनजनाको भेट भयो, रमाइलो बसाइ भयो। फेरि भेट्नेछौँ अब त है, अब फेरि भेट भइरहनेछ।
हस् हुन्छ
कस्तो रह्यो आजको बसाइ, कस्तो भयो?
एकदम मलाई चाहिँ एकदम एक्साइटेडै छु म चाहिँ एकदम। अब हजुरको यो उमा पोडकास्टमा आएर यति धेरै अहिलेसम्म बसेको यो मनमा जति पनि दुःखहरू बसेको थियो त्यो पोख्दा जस्तो भएको छ कि मलाई एकदम आनन्द भएको छ क्या, हल्का।
कस्तो लाग्थ्यो त्यो पहिला मलाई देख्दा र अहिले रेलमा देख्दा चाहिँ फरक?
म त उस्तै मान्छु।
है? तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको बसाइ?
मलाई चाहिँ अलि मनमा डर अनि के भनौँ, कसरी बोलौँ, के क्वेसन गर्छ होला भन्ने भएको थियो। तर यहाँ आउँदासम्म नि अलि अड लागिरहेको थियो, तर यहाँ बसिसकेपछि भएन एकदम।
त्यस्तो गाह्रो त बनाइनँ मैले, त्यस्तो के अप्ठ्यारो बनाइनँ।
म चाहिँ धेरै खुसी छु।
ल, मलाई पनि धेरै खुसी छु। म पनि वैवाहिक जीवनको फेरि पनि धेरै सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद हजुरलाई।
फेरि फेरि पनि यसरी नै भेट भएर यसरी गफ गर्ने होइन।
अब त मेरो एउटै नेचर छ कि भेट्दिनँ, भेटेपछि राम्रो सम्बन्ध बनाएर पठाउने हो। मर्दा पर्दा तपाईँहरूसँग म रहनेछु, यति नै हो मेरो।
सम्बन्ध जति राम्रो भयो त्यति राम्रो हो क्या जिन्दगी।
पक्कै पनि
त्यो अब पैसा पैसा त अब आइरहेको छ, अब गइरहेको हुन्छ।
गइरहन्छ, अब त्यो पनि भएन।
अब त्यो
हस्, thank you so much, thank you, thank you.
हस्।
हस् हुन्छ, हस्।
शुभयात्रा। हस्, thank you.
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.